नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा तय भएको निर्वाचन र त्यस अगाडि देखिएका विभिन्न किसिमका पटाक्षेप, घटना परिघटना र भर्खरै सम्पन्न भएर मत परिणाम सार्वजनिक भएको बङ्गलादेशलाई समेत जोडेर आजको चुरो कुरोको चुरो बहसमा हामी संवादमा जुटेका छौँ। बङ्गलादेशसँग म यस मानेमा जोड्दैछु कि नेपाल बङ्गलादेश बन्छ, बङ्गलादेश गराइदिन्छौँ, बङ्गलादेश जस्तो हुन्छ भन्दा भन्दै ठ्याक्कै त्यस्तै भयो। नेपालले पनि बङ्गलादेशको जस्तै मत परिणाम दियो भने त्यसको अर्थ र सङ्केत के होला? बङ्गलादेशका जस्ता नेपालका मतदाता छन् कि छैनन्? बङ्गलादेशको जस्तो नेपालको माहौल हो कि होइन, त्यो पनि जान्नेछु। समग्रमा नेपालको चुनावमै केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा म संवादमा जुटेको छु। त्यस्तै भूराजनीतिक जटिलता छन्, नेपालमा आन्तरिक राजनीति पनि किचलोमा परेको छ, राज संस्था चाहिन्छ भन्नेहरूले गरेको आन्दोलनले एउटा मेसेज दिइराखेको छ। हिजो मात्रै राजा ज्ञानेन्द्रलाई भव्य रूपमा स्वागत गरेको परिदृश्य पनि देखिएको छ। यसै माझमा आजको चुरो कुरोको चुरो बहसमा यी सबै कुराहरू समेटेर विश्लेषक पुरञ्जन आचार्यसँग संवादमा जुटेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पुरञ्जन आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद छ।
निकै लामो समयपछि यहाँसँग अन्तरङ्ग कुराकानी गर्दैछु, तर मेरो दिमागमा त्यो कुराले अहिले पनि घन्टी ठोकिरहेछ।
हो,
लगभग 4 वर्ष अगाडि तपाईँले आफ्नै घरको आँगनमा एउटा कुरा भन्नुभएको थियो, त्यति बेला यस्तो माहौल पनि थिएन, 3 3.5 जति भयो।
4 होइन 3 वर्ष, 3 3.5 जति।
तपाईँले एउटा कुरा गरेको कुरा म अहिले सुत्दा उठ्दा यताउता गर्दा अन्तर्वार्ता लिँदा सम्झिरहन्छु। त्यो कसैले बोलेको थिएन त्यति बेलासम्म। एउटा यस्तो आन्दोलन हुनेछ जो अराजक हुनेछ, जो नेतृत्वविहीन हुनेछ र त्यो आन्दोलनले के गर्छ म भन्न सक्दिनँ भन्नुभएको थियो। ठ्याक्कै गएको भदौ 23 र 24मा त्यस्तै स्थिति सिर्जना भयो। यहाँले के को आधारमा त्यो प्रिडिक्सन गर्नुभएको थियो? त्यसो त मैले संवाद गर्न खोजेँ तर भ्याएन यहाँसँग। त्यो कुरा चाहिँ यहाँले 3 3.5 वर्ष अगाडि भनेको ठ्याक्कै हुँदाखेरि म अचम्ममा परेको थिएँ। के को आधारमा भन्नुभएको थियो भने यहाँबाट सुरुवात।
होइन, कुरा के छ भने राजनीति चाहिँ जुन ढङ्गले अगाडि बढ्नुपर्ने थियो बढिरहेको थिएन, तर समाज विज्ञान चाहिँ त्योभन्दा तीव्र गतिले बढिरहेको थियो। समाजमा युवाहरूको चाहिँ बेरोजगारी, चिन्ता, निराशा होइन, अनि समाज चाहिँ परिवर्तनको लागि एउटा दौडमा थियो। राजनीतिक नेतृत्वहरू चाहिँ जस्तो चाहिँ शेरबहादुर या चाहिँ केपी ओली या प्रचण्डहरू चाहिँ स्टक भएर अनि एउटा चाहिँ त्यो रिभल्भिङ चेयरमा घुमे जस्तो घुमिरहेका थिए। त्यसले के गरेको थियो भने गर्भगृहमा, नेपाली समाजको गर्भगृहमा किसान होस् कि युवा होस् कि होइन, बेरोजगारी होस् कि या परिवार होस् कि, सबै टुटिरहेको थियो, सबै चाहिँ आक्रोशित र निराशा थिए। अब त्यो हामी चाहिँ देखिरहेका थियौँ समाजमा यो कुरा हुँदैछ। र यो निराशा र आक्रोश चाहिँ अब सुरुमा के हो भने व्यक्ति केन्द्रित थियो। व्यक्ति भन्नाले अब ओलीको केन्द्रित थियो होला, प्रचण्डको या शेरबहादुरहरूको। पछि बिस्तारै बिस्तारै पार्टी केन्द्रित भयो। अनि पार्टी केन्द्रित भएर यो फैलिएर के हो भने चाहिँ राज्यका विभिन्न संयन्त्रहरूको प्रति पनि आक्रोश र निराशा बढ्यो। जस्तो अख्तियारले भ्रष्टाचारीलाई कारवाही गर्दैन, सुप्रिम कोर्टमा चाहिँ भागबन्डाबाट चाहिँ त्यहाँ न्यायाधीशहरू नियुक्ति हुन्छ, शैक्षिक संस्थाहरूमा आगो लाउने प्रक्रिया अगाडि नै सुरु भइसकेको थियो। मैले त्यसमा पनि भनेको थिएँ होइन, जस्तो इङ्ग्लिस डिपार्टमेन्टमा आगो लागेको थियो। अनि अब प्रहरी पुलिसहरूमा पनि चाहिँ भागबन्डाका कुराहरू आइरहेका थिए। भनेपछि यो सारा चाहिँ राज्यका अयव्ययहरूमाथि चाहिँ जुन ढङ्गले पार्टीकरण भइरहेको थियो, अब पार्टीबाट पनि हुँदा हुँदा व्यक्तिकरण भइरहेको थियो, पार्टीभित्र पनि असन्तुष्टि सुरु भयो त्यसले गर्दा।
पार्टीमा पनि व्यक्तिकरण भनौँ न, अझ
अनि युवाहरूमा चाहिँ व्यापक निराशा छायो त्यसले गर्दा। अब त्यसको प्रस्फुटन के गरे हुन्छ त? त्यो कहीँ न कहीँ त्यसले संविधानले त्यसलाई चाहिँ निकास दिन नसकिरहेको, पार्टीको विधानले पनि त्यसलाई निकास दिन नसकिरहेको, फेरि फेरि पनि त्यही अनुहार 35 वर्षदेखि देखिरहेको। तर युवाहरूमा चाहिँ जुन ढङ्गको चाहिँ त्यो निराशा र आक्रोश थियो, त्यसले चाहिँ संवैधानिक होइन असंवैधानिक बाटो लिन्छ र त्यो सडकमा छताछुल्ल भएर आउँछ, आउँछ।
एनार्किजमको स्थिति आउँछ भनेर तपाईँले भन्नुभयो,
त्यो चाहिँ लिडरलेस हुन्छ, त्यो अराजक हुन्छ होइन। त्यो चाहिँ अब त्यो करिब करिब अब त्यो भयो।
ठ्याक्कै भयो।
त्यो कुनै त्यस्तो चाहिँ समाज विज्ञानको एउटा आधार समातेर हामीले विश्लेषण गरेका थियौँ। मैले भनिरहेको छु, दुई तिनवटा कुरा मैले एकदम चाहिँ जोरदार रूपमा भनिरहेको थिएँ कि समाज जुन ढङ्गले अगाडि बढिरहेको छ, जुन ढङ्गले नेपालका नेसनको मुड छ, त्योभन्दा विपरीत जाँदाखेरि चाहिँ दुर्घटना घट्छ। अहिले पनि छ त्यो कुरा, अहिले पनि छ, अझै पनि छ त्यो कुराहरू।
अझै बाँकी छ
अब यो छैन, अब त्यो चुनावले ल्याउने परिणामले पनि त्यो देखाउँछ त्यो सर्कलहरू चाहिँ।
भने त्यो सर्कल पुरा भएको छैन।
अनि अर्को कुरा के हुन्छ अब भनेर भन्दाखेरि चाहिँ अब संसार पनि हिजोको जस्तो छैन, नेपाल पनि हिजोको जस्तो छैन के। आज के पनि नदेख्नेसँग हात हातमा मोबाइल छ। हिजोको जमाना कस्तो थियो भने केही मानिसहरूले अब प्रिन्ट मिडियाको भरमा राजनीति गर्थे, मेनिफेस्टोको भरमा राजनीति गर्थे। अहिले भनिन्छ पनि के भन्दाखेरि चाहिँ अहिले संसार सबभन्दा धेरै डेमोक्रेटिक भएको छ अरे संसारै।
एल्गोरिदम
तपाईँले अहिले यहाँ आउनुभयो, मलाई अब मेरो अन्तर्वार्ता लिनुभयो, मलाई स्टुडियो जानु परेन, होइन?
परेन, हो,
त्यसको लागि मैले छुट्टै टाइम दिनु परेन, म घरमा बसिरहेको थिएँ, परिवारसँगै छु अहिले चाहिँ, अब तपाईँसँग बोल्न पनि पाइरहेको छु। त अहिले के भइदियो भनेर भन्दाखेरि चाहिँ यतातिरको यो 5, 10, 15 वर्षले, 10 वर्षले खास गरी यो अब केही पोलिटिकल साइन्टिस्टको शब्दमा चाहिँ उधारो लिएर भन्छु, everyone is connected without control. हरेक समाजको हरेक तब्का, हिजो अस्ति चाहिँ केही चाहिँ मूर्धन्य पत्रकारहरूले चाहिँ पत्रिका निकाल्थे, एक थरीले चाहिँ लगानी गर्थ्यो, अर्को थरीले जागिर खान्थ्यो, अर्को थरीले त्यहाँ आफ्नो विचार प्रवाह गर्थ्यो। त्यही व्यक्तिको विचारहरू चाहिँ त्यही केही सो कल्ड इलिटहरूको विचार चाहिँ यो देशको यो राज्यको विचार हुन्थ्यो।
डिसिमिनेट हुन्थ्यो।
आज त्यो जमाना छैन। आज उहाँ चाहिँ एउटा चाहिँ रिमोट एरिया रोल्पामा बस्नेले पनि आफ्नो विचार चाहिँ विभिन्न मिडिया मार्फतबाट, सोसियल मिडिया मार्फतबाट सबैलाई सुनाउन पाइरहेको स्थिति छ। त्यसै कारणले अहिले के छ भन्दाखेरि चाहिँ अहिलेको डेमोक्रेसी चाहिँ पहिलो पटक संसारमा डेमोक्रेटाइजेसनको चाहिँ प्रोसेस चाहिँ सोसियल मिडिया मार्फतबाट अगाडि आएको छ। तपाईँलाई हरेक मानिसले, दलितले, कमजोरले, महिलाले, रिमोट एरियाबाट, फार्मर्सले, किसानैबाट खेत जोतेर उसले सरकारले मलाई चाहिँ बिउ बिजन दिएन भनेर त्यो खेत चाहिँ देखाउन सक्छ, दुध पोखेको पनि देखाउन सक्छ, टमाटरमाथि चाहिँ बस चलेको पनि देखाउन सक्छ। त्यो हिजोको दिनमा ती मानिसहरूलाई डेमोक्रेसी आएको थिएन, तिनीहरूको त्यो भोइस चाहिँ सेलेक्टेड किसिमले आउँथ्यो। विचार पनि केही मानिसहरूले, सो कल्ड इलिटहरूले, काठमाडौँमा बस्नेले कब्जा गरेका थिए। अब तिनीहरूको विचार चाहिँ म यसो हेर्छु फेसबुकतिर, युट्युबतिर, तिनीहरूको विचार चाहिँ अब गौण हुँदै गएको छ। जो हिजोसम्म चाहिँ विचारमाथि चाहिँ एकाधिकार राख्थे, आज तिनीहरूको चाहिँ युट्युबमा 200, 400, 500 चाहिँ भ्युवर्सहरू हुन्छ। तर जो आम मानिसले चाहिँ जे भोगिरहेको छ, जे अनुभूति गरिरहेको छ राजनीतिमा, होइन, राजनीतिमा, समाजमा, उत्पादनमा, तिनीहरूको विचारहरू, तिनीहरूको बोलीहरू चाहिँ अहिले चाहिँ जनताले चाहिँ धेरै सुन्न थालेका छन्। ती मानिसहरू जो हिजो चाहिँ विचारमाथिको एकाधिकार राख्थे, आज तिनीहरूमाथि चाहिँ सङ्कट आएको छ। यहाँ मात्रै होइन, यो संसारकै सङ्कट हो, होइन। यही विचार ठिक हो भनेर उनीहरूले हामीलाई लाद्न खोज्थे, हामीले बिस्तारै बिस्तारै काउन्टर गऱ्यौँ, त्यो तिम्रो लागि ठिक होला, आम मानिसको लागि ठिक होइन नि, होइन। हिजो अब पढे लेखेको सीमित वर्ग थियो, टाठा बाटा हुने खानेहरूको, तिनीहरूकै विचार चाहिँ देशको विचार हुन्थ्यो। आज त्यस्तो छ र आज किन त्यस्तो भयो? त्यस्तो हुने भएको भए त रुख र सूर्यको एकाधिकार हुन्थ्यो होला नि त अहिले राजनीतिमा। त्योभन्दा बाहिर पोलिटिक्स त्योभन्दा बाहिर निस्किन खोज्यो, किनभने त्यहाँ नसमेटिएकाहरूको लागि चाहिँ आफ्नो भावना कहाँ व्यक्त गर्ने र त्यो कसरी सङ्गठित गर्ने भन्दा उनीहरूले घन्टी पनि भेटे होलान्, कसैले माटो भेटे, होइन, पूर्वतिर म यसो गएको त्यहाँ माटो पनि छ, यो पनि छ। रुख र सूर्य या चाहिँ तारा यिनीहरू पनि हलो, यिनीहरू पनि स्ट्रक्चर्ड किसिमले, परम्परागत किसिमले कमजोर छैनन्, यिनीहरू पनि अगाडि बढिरहेका छन्।
हलो
झन् नेपाली काङ्ग्रेसमा त नयाँ नेतृत्व आएपछि 106 जना चाहिँ नयाँलाई चाहिँ नयाँ अनुहारलाई टिकट दिइसकेपछि यो कङ्ग्रेसले केही न केही हलचल चाहिँ सिर्जना गरेकै छ।
नयाँ अनुहार,
कङ्ग्रेसले यो पनि नगरेको भए के हुन्थ्यो होला भन्ने एउटा चाहिँ एउटा बहस पनि छ, होइन।
एउटा बहस त्यो छ।
त्यस कारणले गर्दा अब तपाईँले अघि भन्नुभएको त्यो जुन चाहिँ त्यो प्रश्न थियो कि चाहिँ मैले के गरेँ अनुमान, त्यो अनुमानै हो, त्यो सोसियल साइन्स अनुमानै हो।
हो, जस्तो तपाईँले जे अनुमान लाउनु भयो, तपाईँ लामो राजनीतिक विरासत बोकेका मान्छेहरूसँगको सङ्गत बसउठ, तपाईँ कतिपय त गिरिजाप्रसाद कोइरालाकै राजनीतिक सल्लाहकार भएको मान्छे, यति कुरा बुझ्नुभयो। तर जो मान्छे चाहिँ सत्ताको नेतृत्वमा बसे अथवा पार्टीको नेतृत्वमा बसे, ती मान्छेहरूले यो बुझेको भए 23 र 24 गतेको घटना नहुन सक्थ्यो। ती मान्छेहरूले बुझेर चाहिँ यो कुरा बुझ पचाए कि अथवा बुझ्न सकेनन् कि, कहाँनिर चाहिँ लुपहोल भएर यस्तो समस्या आइला?
होइन, यस्तो हुँदो रहेछ क्या, पहिला सुरु सत्तामा बस्नेहरूको विवेकमा बुर्की चाहिँ त्यो बिर्को लाग्दो रहेछ। विवेकमाथि बिर्को लागिसकेपछि अनि तिनीहरूलाई सबैतिरबाट चाहिँ आउने सूचनाहरू चाहिँ सबै राम्रो छ हजुर भन्ने हुन्छ। यो मैले देखेर भन्दैछु।
तपाईँले मेरो पूर्वजन्मको कुरा सम्झाइदिनु भयो, कुन जमानामा म गिरिजाप्रसादसँग, होइन?
होइन, त्यति बेला पनि हुन्थ्यो यस्तो, उहाँलाई पनि हुन्थ्यो,
ए किन नहुनु, सत्ताको चरित्रै यस्तो हो, सबै ठिक छ, यो चाहिँ तपाईँको विरुद्ध षड्यन्त्र हो भन्ने चाहिँ हुन्छन्।
सबै नेता नै त्यही हो।
अनि त्यसका चाहिँ आसपासमा बस्नेहरूले चाहिँ के छ भन्दाखेरि जो चाहिँ त्यसको चाहिँ रसस्वाद गरिरहेका हुन्छन् नि, उनीहरूले चाहिँ सबभन्दा बुझ्न नचाहने चाहिँ कुरा नै समाज विज्ञान हो।
तर उनीहरू थाहा हुँदैन कि दिनपछि रात हुन्छ, अहिले हामीले यो गर्दाखेरि केही कुरा गल्ती भयो भने हामी फेरि हिजोको तानाशाह जस्तै घोडाबाट पछारिनुपर्छ।
अनि त्यसलाई यस्तो छ नि, सजिलो के छ भने नि, अब तपाईँले अब कुरा उठाइहाल्नुभयो, सत्तामा बस्नेहरूलाई मैले पहिले सुरु भने हरेक सत्तामा बस्ने नभए त साम्राज्यहरू सिद्धिँदैन थियो नि, नेपालको राजतन्त्र किन सिद्धिन्थ्यो त? हजुर सब ठिक छ भनेर गयो नि त्यहाँ, होइन?
तर त्यो राजतन्त्र फालेर त लोकतन्त्र ल्यायो नि, प्रजातन्त्र ल्यायो नि,
त्यसै कारणले लोकतन्त्र आए पनि गणतन्त्र आए पनि नेताहरू त त्यही राजतन्त्रवादी जस्तो भयो नि। आजको 23-24 गतेको परिणाम त त्यही त हो नि।
त्यसैको परिणाम थियो 23-24 हो,
नेताहरू त्यो राजतन्त्रसँग लड्दा लड्दा भिड्दा भिड्दा दुःख पाए, जेल नेल गए, तर जब आफ्नो हातमा सत्ता आयो आफू पनि चाहिँ मतलब राजतन्त्र, वंशतन्त्र, होइन, आफ्नो कुलीन तन्त्र त्यो चलाउन खोजे।
त्योबाट माथि उठ्न सकेन।
अब हेर्नु,
हो, यही सोध्न खोजेको थिएँ कि मैले अघि तपाईँले डेमोक्रेसीको कुरा गर्नुभयो, प्रजातन्त्र जनताले भरपुर प्रयोग गर्न पाए, गाउँ गाउँबाट प्रयोग गर्न पाए, दुध पोखेको हो, तर वंशवाद रहेछ, लोकतन्त्रमाथि सामन्त नै रहेछन्, अनि कहाँबाट प्रजातन्त्र आयो त?
पाइरहेका छन्।
फेरि लडाइँ कहाँनिर भयो त?
यस्तो हो नि, वातावरण चाहिँ प्रजातान्त्रिक भयो, तर सत्ता निर्माण चाहिँ के छ भन्दाखेरि चाहिँ अप्रजातान्त्रिक चाहिँ तरिकाले हुन थाल्यो। वातावरण चाहिँ
यो त विश्वव्यापी भयो क्या वातावरण चाहिँ। अब यो टेक्नोलोजीको विकास भयो,
विश्वव्यापी छैन भएको, नर्थ कोरियामा कहाँ छ र चाइनामा कहाँ छ र?
होइन मैले भन्न खोजेँ जस्तो यो टेक्नोलोजीको विकास भयो, सूचना प्रविधिको विकास भयो,
एक्ज्याक्टली हो। सबभन्दा ठुलो आम मानिसको लागि डेमोक्रेसी आएको भनेको मिडियाको मार्फतबाट हो, सोसियल मिडियाको मार्फतबाट हो। उनीहरूले आफ्ना असन्तुष्टिहरू, उनीहरूले आफ्ना प्रश्नहरू राज्यसँग चाहिँ त्यो मार्फतबाट गर्न पाए पहिलोपल्ट। नभए राज्यलाई प्रश्न गर्ने कुरा त एकदम चाहिँ अपोजिसनले मात्रै हो भन्ने थियो, आम मानिसको लागि थिएन। त यो डेमोक्रेटाइजेसनको जुन लहर आयो यो चाहिँ आम मानिसको लागि, त्यो चाहिँ मिडिया मार्फतबाट आयो।
अब यो डेमोक्रेसी भनेको बोल्न मात्रै पाउनेलाई भनौँ कि डेमोक्रेसी भनेको जस्तै एउटा सुगालाई पिँजडामा राखियो, अर्को सुगा चाहिँ आकाशमा उडिराखेको छ, उड्नेले भन्छ कि म स्वतन्त्रपूर्वक उड्न पाएको छु, बस्नेले भन्छ कि म त मालिकले ल्याएर खाना दिएको छ, म पेटभरि खान पाएको छु, उसले त खोजेर खानु परेको छ। अब डेमोक्रेसीको परिभाषा गरौँ कि बोल्न पाउनु मात्रै डेमोक्रेसी हो कि अरू पनि डेमोक्रेसीसँग जोडिन्छ?
तपाईँले दिएको उदाहरणै ठिक छैन।
किन?
स्वतन्त्र सुगाले पनि आफूले आफ्ना इच्छा लागेका कुराहरू, मालिकले नदिएका कुराहरू आफ्नो चोइस अनुसार खान पाउँछ सुगाले। सुगाको चाहिँ कसले, उसको लागि त दुःख हो कि त्यो सुख हो?
तर दुःख गर्नु पर्दैन नि उसलाई,
कसैले आफ्नो मेहनतले, आफ्नै पौरखले चाहिँ आफ्नो चोइसमा सुगाले चाहिँ जङ्गलमा चरेर हुन्छ कि घर परिवारको छतमाथि गएर हुन्छ कि खाने कुराहरू त उसको आफ्नो इन्ट्रेस्ट, उसलाई मन नपरेको उसले खान पाउँदैन, म खान्न भनेर छोडेर हिँड्छ, अर्कोतिर गएर अर्को चोइस लिन्छ।
भनेपछि उड्नु नै स्वतन्त्रता हो।
स्वतन्त्रता उड्नु भनेको स्वतन्त्रता मात्रै होइन, उड्नु भनेको पहिचान पनि हो। सुगाले उड्न पाएन, कुकुरले भुक्न पाएन, होइन? तर एउटा मान्छेले सोच्न पाएन भने त त्यो त मान्छे नै भएन नि।
भने हाम्रा डेमोक्रेसीका फन्डामेन्टल नर्म्सहरू बोल्न पाउने बाहेक अरू के के हुन्?
डेमोक्रेसीलाई टिकाउनको लागि चाहिँ स्वतन्त्रता भनेको चाहिँ उसले राज्य निर्माणमा आफ्नो मत प्रयोग गर्न पाउनु पर्यो एक, र उसको चाहिँ व्यक्तिगत स्वतन्त्रतामा सम्झौता गरिएको भन्दा राज्यसँग हाम्रो सम्झौता हुन्छ नि, त्यो सम्झौता भनेको संविधान हो, सोसियल कन्ट्र्याक्ट थ्योरी हो, होइन? त्यो सम्झौताभित्र बसेर उसले आफ्नो स्वतन्त्रताको उपभोग गर्न पाउनुपर्छ, एक ठाउँबाट अर्को ठाउँमा जान पाउनुपर्छ, आफूलाई लागेको उत्पादनमा जोडिन पाउनुपर्छ, आफूलाई लागेको सोचेको कुराहरू चाहिँ त्यो सम्झौता अनुसार लेख्न पाउनुपर्छ, सङ्गठन गर्न पाउनुपर्छ। यही त हो नि। यहाँ चाहिँ
अनि बोल्न पाएको बाहेक के पाएन र मान्छेले 23 र 24 गते चाहिँ गर्यो?
बोल्न बाहेकको उसको स्वतन्त्रताको परिभाषाभित्र चाहिँ उसको जनजीविका परेन, होइन?
परेन।
न्याय परेन, न्यायको जस्टिस परेन, उसको जनजीविका परेन, जस्टिस चाहिँ परेन। नेसनले खेल्नुपर्ने चाहिँ भूमिका चाहिँ नेसन चाहिँ उत्तरदायी भएन, राज्य जनताप्रति जसले राज्य निर्माण गर्यो त्योप्रति उत्तरदायी भएन। र सँगसँगै के भयो भन्दाखेरि यो अपारदर्शी पनि भयो, अपारदर्शी भयो। र त्यो अपारदर्शी किसिमले र त्यसलाई ट्रिक ट्याक्टिक्स गरेर आफ्नो वंश सत्ता निर्माण गर्न थाले, आफ्नो चाहिँ भेस्टेड इन्ट्रेस्ट पुरा गर्न थाले। र त्यो चाहिँ के छ भने प्रजातन्त्रभित्र होइन, त्यो चाहिँ राजतन्त्रभित्र या चाहिँ तानाशाही तन्त्रभित्र या ओलिगार्की तन्त्रभित्र त्यो पर्दछ। एकातिर रिपब्लिक भन्ने, एकातिर चाहिँ डेमोक्रेसी भन्ने, अर्कोतिर चाहिँ व्यवहार चाहिँ के छ भन्दाखेरि चाहिँ युवा विरोधी गर्ने, होइन, संस्थानहरूलाई चाहिँ अपारदर्शी बनाउने, संस्थानहरूलाई आफू अनुकूल चाहिँ त्यहाँ मान्छेहरू फिट गर्ने, होइन। यी सबै कुराले के हो भन्दा मान्छेले लोकतन्त्रले उनीहरूको सोच्ने र चाहिँ बुझ्ने क्षमता चाहिँ बढायो। अनि लोकतान्त्रिक पिलरहरू चाहिँ के देख्यो भने उनीहरूले चाहिँ यो त चाहिँ हिजोभन्दा झन् लद्दु भइरहेको छ। त्रिभुवन विश्वविद्यालय आज कसले भन्छ चाहिँ 46 सालभन्दा पहिले राम्रो थियो भनेर? भन्दैन नि। 46 सालमा म किर्तिपुरमा एमए पढ्दाखेरि 41-43मा योभन्दा धेरै राम्रो थियो, त्यो मै भन्दछु।
त्यसपछि भदौ 23 र 24 को स्थिति।
त्यस कारणले ती सारा कुराहरू देखिसकेपछि मान्छे, नर्मल मान्छे पशुपतिमा जाँदा लाइन लाग्छन्, होइन, तर राज्यका कुनै पनि सेवा सुविधा लिनु पर्यो भने त्यहाँ लाइनको कुरा छैन, त्यहाँ फेभर छ। राज्यले नि जब चाहिँ के छ भन्दाखेरि चाहिँ लाइक र डिसलाइक गर्छ, यो कम्युनिटीलाई या यो काङ्ग्रेस कार्यकर्ता भएको कारणले या एमाले कार्यकर्ता भएको कारणले गर्दा राज्य चाहिँ के छ भन्दाखेरि चाहिँ एकपक्षीय देखिन्छ भने त्यो राज्य विरुद्ध विद्रोह हुन्छ। त शेरबहादुर र चाहिँ ओलीको चाहिँ सत्ताले त्यसलाई ट्रिगर गरिदिएको हो। राज्य चाहिँ राज्य जस्तो भएन, त्यो अपारदर्शी भयो, भ्रष्टाचारका कुराहरू पनि लुके छेकिए, होइन, जनताप्रति उत्तरदायी भएन। बाढी जाँदाखेरि बाटो बगाउँदाखेरि चाहिँ प्रधानमन्त्री आफ्नो अमेरिका भ्रमण बसेर चाहिँ लम्ब्याए। यी सबै कुराहरू त अनुत्तरदायी शासनको चाहिँ एउटा चाहिँ बिम्ब भएर चाहिँ 23-24 गते आइपुगेको हो नि, होइन। अनि युवाहरूको चाहिँ दिनहुँको पलायन छ, युवाहरूको नाममा चाहिँ अनेक किसिमका चाहिँ रोजगारीका चाहिँ स्किमहरू अगाडि आएका छन्, त्यो चाहिँ पार्टीका कार्यकर्ताहरूले कब्जा गरेको छ भन्ने छ नि त्यो। अनि एक थरी पार्टी, एक थरी त्यो परिवारको, त्यो सत्तामा बसेको परिवारको सन्तान भएको कारणले गर्दाखेरि चाहिँ फेसबुक र चाहिँ इन्स्टाग्राममा चाहिँ हालेका फोटोहरूले चाहिँ सामान्य मानिसहरूलाई चाहिँ जिस्काइरहेको छ, अपमानित गरिरहेको छ, जसलाई उनीहरूले नेपो किड्स भनेर चाहिँ त्यसको विरुद्ध आन्दोलन गरे, होइन। त के हुन्छ भने समाजमा तपाईँ ए देशमा के हुँदैछ भने तपाईँ चाहिँ पर्खिन सक्नुहुन्छ, सबै देशवासी पर्खिन्छन्। तर देशमा चाहिँ केही मानिसहरूको लागि चाहिँ धेरै चाँडै सबै कुरा भयो भने सारा देशवासी आक्रोशित हुन्छन् र त्यो आक्रोशमा चाहिँ आगो थपिन्छ सोसियल मिडिया बन्द भएर। 23-24 गतेलाई हामी त्यसरी बुझ्नुपर्छ।
अब तपाईँले त्यो भएका कुराहरू त सबै भन्नुभयो, यो आन्तरिक डोमेस्टिक राजनीतिभित्र देखिएका परिणामहरूले यो कुरा देखाउँछ। तर एक थरी राजनीतिक पण्डितहरू चाहिँ त्यतिमा मात्रै सन्तुष्ट छैनन्। यो तपाईँले भनेका कुराहरू हाम्रो आँखा अगाडि देखिएका कुराहरू, अदृश्य कुराहरू जियो पोलिटिकल्ली भूराजनीतिक रूपमा चाहिँ अरू जोडिएका छन्, चाहे वेस्टर्नका इन्ट्रेस्ट हुन्, चाहे उत्तरका इन्ट्रेस्ट हुन्, चाहे दक्षिणका हुन्, चाहे अरू शक्तिका किन नहुन्। त्यसमा चाहिँ तिनीहरूले पेट्रोल थप्ने काम गरे कि आगोमा पानी थपिदिएको भए त्यो निप्थ्यो होला। त्यहाँ चाहिँ भूराजनीतिक रूपमा चाहिँ पेट्रोल थप्ने काम भइसकेपछि 24 गतेको यो परिणाम आएको हो। यो तपाईँले भनेको आक्रोशको मात्रै परिणाम होइन भन्छन्, तपाईँलाई लाग्छ?
अब हेर्नुहोस्, कुनै पनि राजनीतिक घटना घट्ने सन्दर्भमा चाहिँ विभिन्न किसिमले त्यसको व्याख्या गरिन्छ। एउटा सबभन्दा प्रमुख व्याख्या भनेको चाहिँ मैले जे गरेँ त्यही हो नि, त्यो चाहिँ देशभित्र भएका असन्तुष्टिहरू, अस्वाभाविक चाहिँ चरित्रहरू र राज्यले गर्ने चाहिँ विभेदहरूको कारणले गर्दा राज्यप्रति खुला समाजले दिएको चेतना विवेकले त्यसलाई चाहिँ विद्रोहमा लिएर जान्छ, होइन।
त्यो डोमेस्टिक कुरा भयो।
त्यो विद्रोहले चाहिँ कहिलेकाहीँ क्रान्तिको पनि रूप लिन्छ। जस्तो नेपालमा अस्तिको के हो त, त्यो विद्रोह हो भने त्यो सरकार मात्रै ढलेन, संविधान पनि अपाङ्ग भयो, त्यो झन्डै झन्डै क्रान्तिकै रूप लियो त्यसले। त्यसले स्थापित संस्थाहरू संविधानहरूलाई फ्याँकेर नयाँ पूर्णत सिर्जना गरेको भए सम्पूर्ण क्रान्ति हुन्थ्यो त्यो, होइन। तर त्यो के हुन्छ भने कुनै क्रान्ति हुन्छन्, कुनै विद्रोह हुन्छन्, कुनै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब लिडरसिपसँग असन्तुष्ट भएर, जस्तो नेपाली काङ्ग्रेसभित्र चाहिँ न चाहिँ क्रान्ति भएको हो न विद्रोह भएको हो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ भन्नु पर्दाखेरि होइन, कु पनि होइन, त्यो के हो भने त्यो असन्तुष्टि हो र त्यो असन्तुष्टिलाई पार्टीको विधान अनुसारले त्यसलाई चाहिँ विद्रोह पनि गरेको छैन।
अब अरूले त सफ्ट कु भन्छन् होइन, एक प्रकारले सल्भ गरे हो त्यो।
विद्रोह त कोही पनि, विद्रोही त कोही पनि भएन नि, सबैले स्वीकारे नि त।
त्यसलाई नेतृत्व परिवर्तनको एउटा प्रक्रियामा गएर त्यसलाई स्वीकारे, किनभने पार्टीको विधानै चाहिँ विधानमै टेकेर गरे।
तर अस्वाभाविक नेतृत्व परिवर्तन भनौँ न, यस्तो त भएको थिएन नि त।
होइन, त्यो चाहिँ स्वाभाविकै हो मान्दछु म त्यस्तो, किनभने अब बहुमत चाहिँ महाधिवेशन प्रतिनिधिहरूले नै चाहिँ सभापति छान्ने चलन छ भने बहुमत महाधिवेशन प्रतिनिधिहरूले विशेष अधिवेशन गरे, स्वाभाविक रूपमा चाहिँ त्यहाँबाट एउटा नेता छानेर आयो, सिद्धियो। अस्वाभाविक नेतृत्व चाहिँ सुशीला कार्कीको, यो चाहिँ संविधानमै नभएको व्यवस्था हो, त्यो त नेपाली काङ्ग्रेसको विधानमा भएको व्यवस्था हो।
फेरि यो अस्वाभाविक सुशीला कार्की हो भने तपाईँले अघि आन्दोलन
अब त्यसमा तपाईँको त्यो प्रश्नको उत्तर मैले दिउँ। अब कुनै पनि चाहिँ राज्यका परिवर्तनका यस्ता कुराहरूमा चाहिँ एउटा राज्यका त्यो देशभित्र भएकै चाहिँ domestic politics is the real international या जियो पोलिटिक्स भनिन्छ। संसारको सबभन्दा पहिलो सुरु धारणा नै त्यही छ। त्यही देशको जुन चाहिँ घरेलु राजनीति हो त्यही हो त्यहाँको चाहिँ भू राजनीति पनि र अन्तर्राष्ट्रिय राजनीति पनि, यो सर्वमान्य सिद्धान्त छ। त्यसमा आएर अब जोडिने हामी दुई ठुला छिमेकीसँग छौँ, अन्तर्राष्ट्रिय रूपमा चाहिँ अर्को सुपर पावर छ, फेरि अमेरिका छ, ती सबैका यहाँ दूतावासहरू छन्, ती सबैका यहाँ इन्ट्रेस्टहरू छन्, ती सबैको चाहिँ के थियो भन्दाखेरि चाहिँ चाहना चाहिँ अब यसरी मानिदिउँ होला, एकछिनलाई मानौँ चाहिँ कङ्ग्रेस र एमालेको तत्कालीन सरकार, ओली नेतृत्वको सरकारलाई इन्डियाले मन पराएको थिएन एकछिनलाई मानौँ। अब त्यसलाई त्यो त्यहाँ नमान्ने बित्तिकै त्यहाँदेखि यहाँसम्म आउँदा यो सबै डिजाइन फेरि इन्डियाले गरेको हो भन्ने आइहाल्छ, होइन? आउँछ नि।
आउँछ,
तपाईँ यो कन्सपिरेसी थ्योरी र यो चाहिँ तपाईँलाई चाहिँ अब किनभने अब त्यस्तो सूचना र त्यस्तो सम्पर्क मेरो कसैसँग पनि छैन, त्यसै कारणले म त्यतापट्टिको विश्लेषणमा म धेरै जोड किन दिन्न भने, तर अब त्यसलाई बुझिँदै बुझिँदैन। जस्तो अब अमेरिकाले चाहिँ भेनेजुएलामा गएर उसको देशको अहित गरिरहेको त्यो राष्ट्रको राष्ट्र प्रमुखलाई त ड्रग कार्टेलिङ गर्छेस्, अमेरिकन युवाहरूलाई बिगार्छेस् भनेर उठाएर लिएर आएर ट्रायलमै हालेको छ। त्यो सुपर पावर अमेरिकाले गरिरहेको काम हो र योभन्दा पहिले पनि गरेको थियो, अहिले पनि के छ भने ऊ गर्न खोज्दैछ इरानमा, होइन? अब इराकमा पनि गरेकै हो, उसको थुप्रै त्यस्ता चाहिँ इक्जाम्पलहरू छन्, तर साउथ एसियामा त्यस्तो इक्जाम्पलहरू भेटिँदैन। तर यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अमेरिकन महाशक्ति राष्ट्रको पनि इन्ट्रेस्ट छ, उसको इन्ट्रेस्ट चाहिँ चाइनालाई कसरी चाहिँ चाइनाको कसै गरी पनि कन्ट्रोल गर्ने, केमा कन्ट्रोल गर्ने त?
कन्टेन गर्ने भन्ने छ।
अब इकोनोमी पावरमा त उसले कन्ट्रोल गर्न सकेन, ऊ आफै गएर त्यहाँ बनाएको हो, उसैले लगानी गरेको, उसैका कम्पनीहरू गएका हुन्, होइन? किनभने त्यहाँ चिप लेबर छ, त्यहाँ पोलिटिकल स्ट्याबिलिटी छ, त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर छ भनेर गएको थियो। तर एउटा स्टेजमा पुगेपछि जब 12, 15, 20 ट्रिलियन डलरको इकोनोमी भयो, साइन्स एन्ड टेक्नोलोजी पनि माथि गयो, चाइनिजहरू चाहिँ अब एकदम अकस्मात चाहिँ एउटा राष्ट्रिय होइन अन्तर्राष्ट्रिय शक्ति भएर आएपछि स्वाभाविक रूपमा अमेरिका आफू 2 नम्बर हुन चाहँदैन, होइन? अहिले पनि वेस्टर्न चाहिँ values, principle, culture, soft power पनि हार्ड पावर पनि युरोप र अमेरिका के चाहन्छन् भने संसारमा यसैको वर्चस्व होस् भन्ने चाहन्छन्। त्यो वर्चस्वको विस्तारको लागि उनीहरू चाइना गए। एकछिनलाई मानौँ चाइनाले पनि के गर्यो भन्दाखेरि चाहिँ पोलिटिकल सिस्टम तिमीहरूको लिन्न भनौँ, कल्चरल सिस्टम तिमीहरूको लिन्न भनौँ, पोलिटिक्स र कल्चर चाहिँ आफ्नै चाहिँ कन्फ्युसियसले आफ्नो 6000 5000 वर्षको इतिहासलाई समातेर उनीहरू बसे। तर इकोनोमी सिस्टम चाहिँ के गर्यो भने उनीहरूले पनि लिबरलाइजेसनलाई बोके, त्यसमा मात्रै उनीहरूको इन्ट्रेस्ट थियो। अब त्यो सिस्टमले अमेरिका पावर के अरे चाइना पावरफुल भयो। अमेरिकाको या वेस्टर्न फिलोसफीको विचार भनेको के हो भने डेमोक्रेसी हुनुपर्छ, ह्युमन राइट्स सबैतिर हुनुपर्छ, इन्डिभिजुअल फ्रिडम हुनुपर्छ, यो सब त हो नि, होइन? त्यो चाहिँ त्यो उसको त्यो सफ्ट पावर र उसको चाहिँ आफ्नो जुन चाहिँ कल्चरहरू छ नि, त्यो कल्चर चाहिँ के छ भन्दाखेरि चाहिँ फ्यामिली सिस्टमलाई चाहिँ नमान्ने कल्चर छ, होइन? उसले उनीहरूको त व्यक्तिको स्वतन्त्रता भन्छ। हाम्रो यतातिर के छ भने फ्यामिली सिस्टम छ साउथ एसियामा, इन्डिया चाइनामा जे जस्तो भए पनि चाहिँ जापानमा नेपालमा फ्यामिली सिस्टम छ। फ्यामिली सिस्टमको विरुद्धमा चाहिँ फेरि उनीहरू छन्, होइन? त्यस कारणले चाइनाले त्यो नबोक्ने बित्तिकै चाइना उनीहरूको के भयो भन्दाखेरि चाहिँ इकोनोमी पार्टनर हुन्जेलसम्म ठिक थियो, तर जब सफ्ट पावर चाहिँ चाइनाले चाहिँ अमेरिकाको या वेस्टर्नहरूको लिएन अनि उसको प्रतिद्वन्द्वी भयो। अब कम्पिटिसन केमा परिरहेको हुनसक्छ भोलिको दिनमा? अब अहिले हामी यसरी यहाँ कुरा गर्दाखेरि अहिले पनि वेस्टर्नहरूले चाहिँ आफ्नो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज, आफ्नो ड्रेस, आफ्नो चाहिँ वर्ल्ड इकोनोमीमा आफ्नो डलर, यो सबैको वर्चस्व त छ।
अहिले पनि संसारको 70% ट्रेड त डलरबाट हुन्छ हैन। संसारभरि अहिले सबभन्दा धेरै चाहिँ बोलिने दुईटा विपरीत भाषाको बिचमा बोलिने भाषा त अङ्ग्रेजी नै छ सबभन्दा बढी, 65% छ क्यारे हैन। तर बिस्तारै के हो भने त्यो सफ्ट पावर पनि सिद्धिन्छ कि भन्ने डर चाहिँ चाइनालाई भयो।
अब डिडलराइजेसन त हुँदै गएको छ नि त।
त्यसको लिडरसिप चाइनाले लिएको छ। चाइनिज सफ्ट पावर पनि यतातिर आयो भने चाइनाको चाहिँ खानेकुरा अब आइदिइसक्यो, मोमो चाउमिनहरू आइरहेको छ हैन। अब वेस्टर्नहरूले पिज्जा ल्याएका थिए हैन, यहाँ त्यो पनि आएको छ। त के भयो भन्दाखेरि चाहिँ हार्ड पावरमा, हार्ड पावर भनेको मिलिट्री पावर, इकोनोमी पावर एकछिनलाई मानौँ, सफ्ट पावर भनेको कल्चरल पावर एकछिनलाई मानौँ हैन। र त्यो सफ्ट पावर चाहिँ चाइनाबाट निस्केर नेपाल आयो भने त यहाँ त हामी सबैजना म्यान्डेरिन भाषा बोल्ने भयौँ, चाइनिज भाषा। जस्तो अहिले अङ्ग्रेजीको यहाँ क्रेज छ, हाम्रो सन्तानको पुस्ताले नेपाली बिर्सिसके, अङ्ग्रेजी क्रेज छ। र संसारमा यतिखेर मलाई लाग्छ 1958मा 12%ले अङ्ग्रेजी बोल्थ्यो भने अहिले 8-9%ले मात्रै छ, अहिले घटेको छ पर्सेन्टेज वाइज। किनभने अब अहिले यतिखेर के भएको छ भने सुरु सुरुको पोलिटिसियनहरू चाहिँ अङ्ग्रेजबाज थिए क्या, लन्डनमा गएर पढ्ने, फ्रान्समा गएर पढ्ने, तपाईँ सबै इस्ट एसियाको, पेसिफिकको, साउथ एसियाको लिडरहरू, गान्धी, नेहरू जो पनि हेर्नु, धन्न नेपालबाट कोही जान पाएनन् होइन, तर त्यो पनि बिपी कोइरालाहरू त इन्डिया गएर पढे। तर चाइनाकाहरू या चाहिँ सिङ्गापुरकाहरू या मलेसियाकाहरू या थाइल्यान्डकाहरू त सबै बाहिर गएर पढे। त त्यो सफ्ट पावरले धेरै वर्षसम्म काम गरेको थियो। अहिले आजको दिनमा तपाईँले यसो ख्याल गर्नुभयो भने धर्मको रिसरेक्सन भएको छ, धर्म संसारभरि जागेको छ होइन। चाइनाको कन्फ्युसियस चाहिँ फिलोसफी संसारभरि जगाउन खोज्दैछ। हाम्रो इन्डिया छिमेकमा चाहिँ हिन्दू धर्मको चाहिँ जागरण आएको छ नि। मिडल इस्टमा इस्लाम फेरि जागेको छ 79-80 पछि। उता वेस्टमा वेस्टर्न कल्चरहरूलाई हामी संसारको कल्चर बनाउँछौँ भनेर चाहिँ क्रिस्चियनिटी पनि जागेकै छ। त्यो मार्गमा, त्यो चेपुवामा यहाँ नेपालको कन्टेस्टमा अब तपाईँले भन्नुभएको 23 र 24 गतेलाई हेर्नुहोस्।
हो,
23 र 24 गतेलाई हेर्दाखेरि यो आँखाले देखिने कुराको परिवर्तन एउटा भएको होला, जो मैले खण्ड कमा व्याख्या गरेँ। खण्ड खमा म के गर्छु भने, खण्ड खमा के देखिन्छ भने यहाँ क्रिस्चियनिटी बढेको छ, यहाँ इस्लामीकरण चाहिँ बोर्डर लाइनमा व्यापक भइरहेको छ।
अदृश्य
मुसलमानहरू चाहिँ रोहिङ्गादेखि लिएर बङ्गलादेशी मुसलमानदेखि लिएर इन्डियामा हुने बस्न नसक्नेहरू पनि बोर्डर लाइनमा आएर बसेका छन्। मदरसाहरू व्यापक खुलेका छन्, यो हाम्रो आँखाले देखेका छौँ। म विराटनगर बस्छु, तराईतिर जाँदाखेरि धेरै सैकडौँको सङ्ख्यामा मदरसा बढेका छन्। अब अर्कोतिर के छ भने चाइनिजहरूको यहाँ चाहिँ कन्स्ट्रक्सनदेखि लिएर अब स्कुल कलेजमा चाहिँ म्यान्डेरिन ल्याङ्ग्वेजसम्म होइन, र चाहिँ सिल्क रोड बनाउनेदेखि लिएर के अरे चाहिँ अर्को चाहिँ त्यो बिआरआईसम्म चाहिँ चाइनिजहरूको यहाँ छ उपस्थिति।
बिआरआई।
अब यो सबै कुराको बिचमा चाहिँ संसारले हामीलाई चाहिँ गाँजेको छैन होइन। इन्टरनेसनल इस्लामिक अर्गनाइजेसनले पनि यहाँ काम गर्दै रहेछ, धेरै प्रभावशाली रूपमा काम गर्दै रहेछ। त्यो पनि अस्ति विराटनगर गएको थिएँ, यो कसले यो दुई चारवटा काम गरेको भनेको चाहिँ इन्टरनेसनल इस्लामिक चाहिँ अर्गनाइजेसन रहेछ, एकदम इफेक्टिभ, अरबौँ रुपियाँ आउँदो रहेछ यहाँ त्यसबाट पनि। भनेपछि नेपाल चाहिँ नेपाल केमा पसिरहेको छ भनेर भन्दाखेरि चाहिँ अब यसको लागि चाहिने संरक्षण, सबभन्दा ठुलो संरक्षण कसले दिन सक्छ भन्दा सत्ताले दिन सक्छ। यो सत्ताले, अब सत्ता चाहिँ त्यसको अनुकूल नभए पनि प्रतिकूल नहोस्, त्यो प्रतिकूल नहोस् भनेर त इन्टरनेसनल कम्युनिटीले चाहिरहेको होला। त त्यसको लागि उनीहरूले यहाँ प्रयत्न गरिरहन्छन्, आफ्नो सुरक्षाको लागि, आफ्नो स्वार्थको लागि, आफ्नो प्रिन्सिपल र भ्यालुलाई इस्टाब्लिस गर्नको लागि। संसारको कुनै पनि देश यस्तो छैन जहाँ चाहिँ सुपर पावरले, रिजनल पावरले र चाहिँ इन्ट्रेस्ट मिल्ने नेसनहरूले चाहिँ त्यहाँ चलखेल गर्दैनन् भनेर त्यो गर्छन्। तर मैले एक सेन्टेन्स सुरुमा भने घरेलु राजनीतिलाई मिलाउने हो भने त्यही घरेलु राजनीति पनि त्यही नै हुन्छ हाम्रो नेपालको अन्तर्राष्ट्रिय राजनीति। अब यसमा चलखेल कहाँनिर चाहिँ बढी हुनसक्छ भने घरेलु राजनीति नेपालको पार्टीभित्रै पनि मिल्दैन, पार्टीभित्रै पनि मिलिरहेको छैन नि होइन। एमाले चाहिँ के छ भन्दा असन्तुष्ट भएर धेरै ठुलो समूह त्यहाँबाट फालिएको छ। अब कङ्ग्रेसभित्र चाहिँ के छ भने शेरबहादुर एकातिर र चाहिँ गगनबहादुर थापा अर्कोतिर छन् होइन, अहिले आजको मितिमा होइन।
त्यस कारणले गर्दा यी सबै के हो भनेर भन्दाखेरि चाहिँ पार्टीहरूको बिचमा एकता, एक त दुई पार्टी अन्तर पार्टी पनि एकताबद्ध हुनुपर्नेमा तब घरेलु राजनीति
इन्ट्रा पार्टी पनि भएन, इन्टर पार्टी पनि भएन,
इन्ट्रा पार्टी पनि भएन, तपाईँले इन्टर पार्टी पनि नहुँदाखेरि के चाहिँ भयो भनेर भन्दाखेरि चाहिँ राज्य कमजोर भयो।
इन्टर पार्टी पनि हो। यहाँले यस्तो राम्रो विश्लेषण गरिदिनु भयो। पहिलो घरेलु मेल भएन, त्यसपछि उनीहरूका इन्ट्रेस्ट पनि तपाईँले भनिदिनु भयो। अब
त्यो इन्ट्रेस्ट विभिन्न चाहिँ राजनीतिक गुटहरू मार्फतबाट, विभिन्न समूह मार्फतबाट, विभिन्न यहाँ भइरहेका इन्जस्टिस, जस्तो अब दलितहरू धेरै यस्तो या ट्राइबल आदिवासीहरू धेरै यस्तो चाहिँ के छ भने क्रिस्चियनिटीमा चाहिँ आकर्षण छ होइन, त्यो छ नि तामाङ सतारहरू, त्यो किन छ भन्दा त्यहाँ राज्य पुग्दै पुग्दैन।
हो छ
राज्य चाहिँ केही इलिटको कब्जामा भएको कारणले गर्दा राज्यको त्यहाँ जाने भनिन्छ पनि क्या, राज्यको स्रोत र साधन एउटा 3 तल्लाको घर छ भने पहिलो तल्लामा को बस्छ अरे भने यहाँका पोलिटिसियन, शासक र प्रशासक, त्यो दुइटाले 60-70% खाइहाल्छन् माथिल्लो तल्लामा बस्नेले। सेकेन्ड तल्लामा बस्ने मध्यमवर्गीय र चाहिँ कलेक्टिभ बार्गेनिङ गर्न सक्ने हुन्छ, जस्तो वकिल, जस्तो डाक्टर होइन, मेरो घर अगाडि बाटो बनेन, मेरो घरमा पानी आएन, हो तिनीहरूले बाँकीको त्यो 60% माथिकोले खान्छन्, शासक र प्रशासकले।
40% रह्यो,
40%मा 30% कसले खान्छ अरे भनेर भन्दाखेरि चाहिँ यो बिचकाले, बिचको तल्लामा बस्नेले।
बिचकाले खायो।
तल चाहिँ के छ भन्दाखेरि चाहिँ धाराको पानी पनि जाँदैन अरे होइन। तर तल के हुन्छ भने त्यो पिरामिडको तल त्यो जगमा चाहिँ पपुलेसन फेरि चाहिँ 60% हुन्छ, ठिक उल्टो हुन्छ, आम जनता तल हुन्छन्
तर हामीले 62-63को आन्दोलन र 10 वर्षको युद्धपछि जुन अहिले परिवर्तन ल्यायौँ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी पनि भन्यौँ त्यहाँ, यो ल्याएपछि त सबैले भयो भने होइन र?
होइन। राजनीति सुन्नु न,
आवाजविहीनहरू अथवा तपाईँले भनेका जनजाति, अब संविधानले नै ग्यारेन्टी गरेको छ, समानुपातिकमा उनीहरूलाई ग्यारेन्टी गरेको छ, महिलालाई 33% ग्यारेन्टी गरेको छ, जनजाति, दलित, सीमान्तकृत जम्मालाई गऱ्यौँ भने होइन र? आज यो समस्या इन्टर पार्टी भनौँ अथवा इन्ट्रा पार्टी भनौँ, त्यो खेल्ने अदृश्य शक्ति त खेल्छ त, त्यहाँ भेटाएपछि ठाउँ दिएपछि त्यहाँ म गएन, खेल्यो भन्ने कुरा प्रष्ट भयो। अब मलाई भनिदिनुहोस् कि यति गरिसकेपछि पनि अहिले 23 गते 24 गते जे जे भयो असन्तुष्टि आयो, संविधानको कारणले आयो, पात्र र प्रणालीको कारणले आयो कि प्रवृत्तिको कारणले आयो कि केले आयो त?
होइन, बिना संविधान पनि संसारमा बेलायत सुपर पावर भएको थियो होइन। पात्र ठिक भयो भने संविधान चाहिँ आफै चाहिँ निर्णयहरूबाट चाहिँ इभल्भ हुँदै जान्थ्यो। नेपालमा पात्रहरू चाहिँ आज अहिले यो देश चलाउनुको लागि 21st सेन्चुरीमा म अहिले पनि भन्छु, यो चुनावमा मैले पूर्व मात्रै हेरेको छु, नेपालमा राज्य चलाउन सक्ने सुझबुझ र विवेकपूर्ण मानिसहरू चाहिँ चुनावबाट जितेर आइरहेका छैनन्। सङ्कट फेरि पनि मैले त्यहाँ देखेको आउनेवाला छ
त्यो त म चर्चा गर्नेछु म त्यहाँ।
होइन, आउनेवाला छ। किनभने राज्य चलाउने कुरा चाहिँ जुलुसमा नारा लाए जस्तो हुँदैन, पार्टी चलाउने कुरा पनि त्यसरी चल्दैन, त्यसले एउटा प्रणाली र पद्धति खोज्दछ, राज्य पनि चाहिँ त्यसरी चाहिँ चल्दैन।
संविधानले सबै कुरा ग्यारेन्टी गरेको छ नि त, समावेशिताको कुरा पनि छ, सङ्घीयता पनि छ। अब
यसमा एक सेन्टेन्स भनिदिउँ फेरि, अघि सुरुको एक सेन्टेन्स चाहिँ, संविधान जतिसुकै राम्रो बनाए पनि त्यसलाई चाहिँ लागू गर्ने, त्यसलाई चाहिँ अगाडि बढाउने पात्रहरू कुपात्र भए भने संसारको कुनै पनि संविधान चाहिँ त्यो देशमा चाहिँ र त्यसले चाहिँ आम जनतालाई केही असर गर्दैन। यो कसले भनेको, मैले होइन, यो डाक्टर अम्बेडकर जसले भारतको संविधान बनाए र जुन संविधान आज 70-80 वर्षदेखि टिकिरहेको छ, त्यस्तै त्यस्तै कुरा यही नभने पनि अर्को शब्दमा जेफरसनले अमेरिकाको संविधान बन्दा पनि त्यही भनेको थियो, त्यो चलिरहेको छ।
झन्डै 300 वर्षदेखि त्यो जारी छ,
नेपालमा जतिवटा 7-8वटा संविधान किन चेन्ज भयो भने यसलाई चलाउने पात्रहरू त्यो संविधानलाई बोक्ने र त्यसलाई चाहिँ बुझ्ने त्यो भावना अनुसारले देश चलाउने हुँदैनन्।
7वटा संविधान बन्यो,
यही 62-63को संविधान पनि तपाईँले प्रष्ट रूपमा के भन्नुभयो भने यहाँ 33% महिलालाई छ, 8वटा क्लस्टरहरू छन् जहाँ जनजाति, आदिवासी, दलित सबैको, सीमान्तकृत, अल्पसङ्ख्यक सबैको लागि त्यहाँ चाहिँ सुरक्षित छ।
सीमान्तकृत सबैलाई छ।
अब तपाईँ व्यवहारलाई चाहिँ हेर्नुहोस्, व्यवहार कस्तो छ भने शेरबहादुरजीलाई इच्छा लाग्छ दही चिउडा खानलाई, उहाँ केपी ओलीका जानुहुन्छ अनि तुरुन्तै दुईजना बसेर एउटा सत्ता निर्माण गरिदिन्छन्, राज्य सत्ता। त्यही भएको होइन, त्यसैको विरुद्ध 23-24 गते आएको होइन।
हो हो,
उहाँ र उहाँको दम्पति जान्छन् कहाँ भने केपी ओलीका। अब त्यहाँ सोच्नुहोस्, तपाईँलाई संविधानमा लेखिएका समावेशिताका जति पनि अयवयहरू छन् त्यो त्यहाँ कहाँ छ? एक त पार्टीभित्रै बहस र छलफल छैन, होइन, छैन नि।
अहिले पनि राजवंश या राजतन्त्र एक किसिमले नेताहरूले चलाइरहेका थिए नि, त्यसले त्यही देखाइरहेको थियो नि, होइन? त के छ भनेर भन्दाखेरि चाहिँ आन्दोलनले व्यवस्थापन गरेको, संवैधानिक व्यवस्था गरेको मानिसहरूलाई चाहिँ जागिर खुवाउने किसिमले त्यहाँ राखिएको छ। कुन महिला अहिलेसम्म चाहिँ अगाडि आएको छ यस बिचमा चाहिँ कहीँ पनि तपाईँले देख्नु 33% महिलाहरूलाई सिट सुनिश्चित गरेको छ,
समानुपातिकमा त आर्जु देउवा आउनु भएको थियो।
तर त्यसको कसरी चाहिँ त्यो विकृत रूपहरू अगाडि आइरहेको थियो छ भनेर भन्ने कुरा त तपाईँ हामीले भोगिरहेका थियौँ। त्यसै कारणले संविधानलाई कार्यान्वयन गर्ने पात्रहरूको चाहिँ भूमिका, संविधान यस्तो चाहिँदै चाहिँदैन, या त 4 सालकै संविधान चलिरहन्थ्यो होला, बुझ्नुभयो?
भनेपछि तपाईँले भनेअनुसार त झन्डै एक शताब्दी भयो कि सात सालदेखि यता एक शताब्दी पनि भएन।
4 सालदेखि भनौँ न एउटा संविधान चाहिँ हुन थाल्यो।
ल झन्डै एक शताब्दी भनौँ, 25 वर्ष बाँकी होला होइन।
हो,
त्यो झन्डै एक शताब्दीको दौरान पनि यो देशले चाहिँ एउटा गतिलो पात्र पाएन कुनै पार्टीमा पनि। हेर्नुहोस् त, एउटा गतिलो पात्र कुनै नेपाली आमाको कोखबाट नजन्मिया हो।
अब जुद्ध शमशेरपछि 100 वर्ष त हुन थाल्यो, अहिलेसम्म कसैले चाहिँ 5 वर्ष कसैले पनि 5 वर्ष शासन गरेको छैन।
एक शताब्दी भयो हेर्नुहोस् एउटा। अनि नेपाली आमाले
इलेक्टेडले पनि छैन, सेलेक्टेडले पनि छैन, इलेक्टेडले पनि छैन। अनि यो देशमा राजनीतिक स्थिरता छैन भने कमसेकम एउटा प्रेडिक्ट गर्न सकिन्छ क्या। त्यो देशमा 5 वर्ष 10 वर्षपछि त्यहाँको पोलिसीको प्रेडिक्ट गर्न सकिने, पोलिटिकल स्टेबिलिटीको चाहिँ प्रेडिक्ट गर्न सकिने, त्यहाँको इन्भाइरोमेन्टको प्रेडिक्ट गर्न सकिने भएपछि मात्रै देश अगाडि बढ्ने हो। नेपाल यस्तो देश हो जसलाई तपाईँ अहिले हामी यहाँ कुरा गर्दैछौँ, 24 घन्टापछि सुशीला सरकार गयो भने त्यो पनि अचम्म नमाने हुन्छ।
के भइरहेछ, के भइसक्यो होला नमाने हुन्छ हो।
अब त हाम्रो टेस्ट पनि चाहिँ तिखर भइसक्यो। कुनै सरकार 2 वर्ष चल्यो भने यसलाई कसरी हटाउने भनेर जनता पनि त्यसप्रति उद्वेलित भइसक्यो, किनभने हाम्रो प्र्याक्टिस नै लामो समयदेखि त्यही बाटोमा गइरहेको।
तर हेर्नुहोस् त, हामीले राजा महेन्द्रको शासन पनि बेहोर्यौँ, दलविहीन शासन। त्यही राजा वीरेन्द्रले पनि पछिल्लो समय 28 देखि 46 सालसम्म झन्डै 18 वर्ष उहाँले पनि चलाउनु भयो, त्यो पनि बेहोर्यौँ।
46 होइन, मेरो अनुभवमा त 62 63 सम्म रातन
ल ठिक छ। त्यसपछि 46को परिवर्तन आइसकेपछि त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र पनि बेहोर्यौँ, जहाँ जनताले आफूलाई मन परेको प्रतिनिधि पठाउने व्यवस्था पनि बेहोर्यौँ। राजा ज्ञानेन्द्रको 58 देखि 61सम्मको पनि बेहोर्यौँ। अनि त्यस यता राजा बाहिर भएको व्यवस्था पनि झन्डै 20 वर्ष बेहोर्यौँ। अन्त काहीँ कुनैमा पनि नहुने यो के भयो त? काहीँ पनि फिट नहुने चुच्चे ढुङ्गो जस्तो के भयो त हाम्रो देश?
होइन, चुच्चे ढुङ्गे नै हो हाम्रो देश। हाम्रो देशमा यस्तो छ,
जो आए पनि नहुने।
हाम्रो देशमा सत्ता बाहिर बस्ने कल्चर चाहिँ विकसितै हुन सकेन। यो अहिले इन्डियामा जसले अहिले 10 वर्षदेखि शासन गरेको छ, तपाईँ यो पार्टी चाहिँ तपाईँले झन्डै झन्डै चाहिँ 80 वर्ष चाहिँ प्रतिपक्षमा बस्यो होला।
बीजेपी
बीजेपी कहिले जनसङ्घ भएर बस्यो होला, कहिले हिन्दू महासङ्घ।
कहिले 2 सिटबाट सुरु भएको त हो।
त 70-80 वर्ष अपोजिसनमा बसेर पनि सत्तामा पुगेर 10 वर्ष चलाइरहेछ भर्खर, होइन? त्यो डेमोक्रेटिक क्यारेक्टर हो। नेपालमा सेकेन्ड पोजिसन आए पनि, थर्ड आए पनि, अब अस्तिकै चुनावमा भनौँ न, नेपाली काङ्ग्रेसको फर्स्ट पोजिसन आएको नि 89 सिट, शेरबहादुरजी जतिसुकै चाहिँ उहाँको अनुहार देखाएर भोट ल्याउन सकिँदैन भन्दा भन्दै पनि लार्जेस्ट पार्टी त काङ्ग्रेस बन्यो, माओवादीसँग साँठगाँठ गरेर भए पनि 89 आयो, माओवादीको त आएन नि, होइन? एक्लै लड्ने चाहिँ एमालेको पनि आएन, मतलब लार्जेस्ट पार्टी त हुन सकेन नि।
एमालेको 79
अहिले जस्तो एक्लै लड्दाखेरि हामी धेरै दिग्विजय गर्छौँ भन्ने पनि छ नि, त्यो उम्मेदवार त धेरै छ, जित कतिमा होला होइन, अब धेरैमै होला, त्यो आश गरौँ। तर यहाँनिर के छ भनेर भन्दाखेरि चाहिँ अस्थिरताको जड चाहिँ सत्ता बाहिर बस्नै नसक्ने, बहुमत ल्याउँदाखेरि गिरिजाप्रसाद कोइरालाले 48 सालमा शासन गरिरहेका थिए, आफ्नै पार्टीभित्र पनि चाहिँ 3674 निस्कियो, अस्थिर भयो, सरकारै ढल्यो।
सत्ता बाहिर बस्न नमान्ने
त्योभन्दा पहिले 48-49मै चाहिँ यसपालिको हैजा गिरिजा लैजा भनेर एमाले सडक आन्दोलन गर्यो। अब जनताले उसलाई अपोजिसनमा बस्न दिएको छन्, पार्लियामेन्टमा त्यो भूमिका खेल्न। तर एमाले पनि केमा तयार भएन भने अपोजिसनमा बस्न तयार भएन। अब कङ्ग्रेसको पनि सधैँभरि त्यही रोग हो। त्यो
भने जनताको म्यान्डेट नमान्ने प्रवृत्ति बन्यो होइन।
जनताले अब जस्तो अहिले भनौँ, अहिले त
रासोपा नै हेर्नु न, 21 सिट ल्याएको रासोपा कहिले प्रचण्डको गृहमन्त्री, फेरि पनि मन्त्री,
होइन, यो पछि आउने पार्टीहरू त जति भनौँ न, सबभन्दा पछिल्लो पार्टी माओवादीलाई मानौँ, त्यसपछि राष्ट्र स्वतन्त्र पार्टीलाई मानौँ, होइन, त्यसपछि यो रिजनल पार्टीहरू छन् नि के अरे तराईतिरका, यी सबैको चाहिँ पहिलो ध्यान नै सत्ता।
तराईतिरका।
मतलब यिनीहरूले चाहिँ जुन ढङ्गले 10-15 वर्ष काङ्ग्रेस एमाले जे गल्ती गरे त्योभन्दा महान गल्ती गरेर यिनीहरू अगाडि बढे। त्यसमा सबभन्दा ठुलो धोका पायो नम्बर 1 भएको पार्टी आज तेस्रो चौथोमा छ प्रचण्ड, होइन? त्यो पार्टी त छँदै छैन अहिले, पार्टी नै कता हरायो, जनयुद्ध नै कता हरायो, नामै फेरिसक्यो छैन।
नामै फेरिसके, जनयुद्ध दिवस मनाउनै छोडिसके हिजो मात्रै
तर पनि त्यसले आफ्नो चरित्र पुरै फेर्यो। त्यो चाहिँ के छ भने उही भन्ने गरिन्छ क्या, सत्ताको स्वाद काङ्ग्रेसलाई लागेर काङ्ग्रेस बिग्रियो भन्छन्। काङ्ग्रेस त सत्तावादी पार्टी हो नि त 46 सालपछि। काङ्ग्रेसले कहिले पनि आफूलाई बाहिरको सत्ताभन्दा बाहिरको सोच्न पनि सकेन 46 सालपछि। त्यो रोग एमालेलाई पनि लाग्यो। हुँदाहुँदै त्यो दुइटैको त्यो चरित्र देखेर नेपाली जनता वाक्क भएर सबभन्दा लार्जेस्ट पार्टी बनाएको थिए माओवादीलाई, होइन? 64-65को चुनावमा हो क्यारे, 64को।
64
तर तिनीहरूले झन् सत्तामा जाने जुन गलत चरित्रहरू चाहिँ जसरी प्रस्तुत गरे त्यसले गर्दा त्यो पार्टी अर्को चुनावमा तेस्रो भयो।
अहिले त छँदै छैन।
अब अहिले त पार्टी नै सिद्धियो। खालि प्रचण्ड मात्रै आफ्नो चाहिँ पुष्पकमल दाहालजी मात्रै आफ्नो राजनीतिक अस्तित्व जोगाउनको लागि यता र उता एलायन्स गरेर माधव नेपाल र आफ्नो राजनीति जोगाउन, माधव नेपालजी आफ्नो राजनीति जोगाउन, पार्टीको होइन। अब त्यो किन त्यो पार्टी के हो भन्ने कुरा मान्छेले एकछिन सोच्नुपर्छ, कुन पार्टी थियो यिनीहरूको अस्तिसम्म, अर्को के भयो फेरि के भयो भनेर, होइन? त नेपालमा यो राजनीतिक अस्थिरताको यो जगमा, यो अहिलेको उसमा अब जुन ढङ्गको भू राजनीति छ त्यसमा चाहिँ यस्तो खालको राजनीति धेरै दिन टिक्दैन, यो पक्का कुरा हो। अब राजनीति कस्तो गरी आएको छ भने यो चाहिँ विचारविहीन राजनीति अब संसारमा इस्टाब्लिस भइसक्यो, विचार चाहिँदैन, तुरुन्तै पपुलिस्ट एजेन्डाहरूबाट राजनीति जित र हार हुन्छ। जुन अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसको लेभल लगाउन सकिन्छ, होइन? उसले जुन अहिले श्रेय कमाएको छ केही हदसम्म, होइन? इस्टाब्लिस पार्टीहरू कङ्ग्रेस र चाहिँ एमाले आज चाहिँ अलिकति भए पनि डिफेन्सिभ हुनुपर्ने कारण चाहिँ म केही पनि देख्दिनँ थिएँ क्या। अमेरिकामा चाहिँ चलिरहने डेमोक्रेटिक पार्टी चाहिँ रिपब्लिक पार्टी, इन्डियामा बीजेपी र इन्डियन नेसनल कङ्ग्रेस चलिरहने, चाइनामा चाइनिज कम्युनिस्ट पार्टीहरू चलिरहने, यहाँ चाहिँ कङ्ग्रेस पार्टी र एमाले पार्टी किन डिफेन्सिभ हुनु परेको?
रिपब्लिक पार्टी,
त्यो कहीँ न कहीँ त्यसमा उनीहरूले छलफल नगरेको कारणले, बहस, चिन्तन, छलफल, समयको पचाप, यो सबै कुरामा चाहिँ चुकेको हुनाले, अनि नयाँको जुन नयाँ छन् नि, नयाँ हुनाले जुन युवाहरू आएको छन् अहिले जो 18 वर्षदेखि 30 वर्षका छन्, अनि 18देखि 30 वर्षहरूमा चाहिँ के सोचाइ आइरहेको छ, उनीहरूको जेब के छ, उनीहरूको जवानी कसरी खेर गइरहेको छ, उनीहरूको जीवनमा चाहिँ हामीले के कुरा पुगाउन सकेनौँ, त्यो कुरो कहीँ पनि कुनै पनि मैले तिनवटा ज भन्ने गरेको छु। युवाहरूको जेब, जीवन र जवानीलाई जसले एड्रेस गर्दैन त्यो बम भइहाल्छ, ती युवाहरू टाइम बम भइहाल्छन्, कुनै पनि बेला पड्किहाल्छन्। अब अहिलेको मैले मेनिफेस्टोहरू चाहिँ कसैको पनि पढेको छैन, मलाई त पढ्ने रुचि पनि छैन, तर नेताले यो तिनवटा कुरा जो 60% चाहिँ नेपालमा चाहिँ
जेब, जवानी,
जेब, जवानी र जीवन, उनीहरूको जीवनलाई सजिलो पार्ने।
जीवन,
एकछिनलाई एक्जाम्पल दियो। अहिले तपाईँहरू केमा आउनुभयो? मोटरसाइकलमा।
हजुर,
त्यो मोटरसाइकल चाहिँ कति पर्छ किन्दाखेरि?
अब पर्छ होला 3-4 लाख रुपियाँ, 3 लाख,
3 लाख पर्छ एकछिनलाई मान्नुहोस्। त्यो मोटरसाइकल तपाईँ जोगबनी पारी या रक्सोल पारी जानुभयो भने कति पर्छ?
त्यो त पर्छ होला 60-65 हजार।
60-65 हजारको मोटरसाइकल तपाईँले त्यो एउटा पोलिटिसियनले एउटा बाउन्ड्री खिचे, त्यति कारणले गर्दा त्यहाँको मिडिल क्लासले या त्यहाँको लोवर मिडिल क्लासले त्यो 60 हजारमा पाउने, या तपाईँले 3 लाखमा किन पाउने? के हो यो कारण चाहिँ? त्यहाँकोले 60 हजारमा पाउने, अनि त्यो देशको उन्नति हुन्छ कि यो देशको उन्नति हुन्छ?
सामान्य कुरा यो
एकदमै सामान्य कुरा। त्यहाँ 10 लाखमा पाउने गाडी यहाँ झन्डै 80 लाख भन्छ या 60 लाख भन्छ, होइन?
भन्छ,
त्यहाँ 10 लाखको 16 लाख भयो होला। अनि संसारबाट लगानी गर्ने मान्छेहरू, एक्सपर्टिजहरू या पैसाहरू यहाँ आउँछ कि त्यहाँ जान्छ?
स्वाभाविक पनि त्यही जान्छ।
यहाँ कुनै पनि कुरा, एक कुनै पनि यी सबै कुराहरू त युवाको, अनि यहाँ लगानी नआइकन युवाको जीवन चाहिँ अब खेर जाने हो, उनीहरूको जेब चाहिँ कमजोर हुने भयो, उनीहरूको पर्स, होइन? आजको युवाले 10,000 20,000 कमाएर बस्छ? बस्दै बस्दैन नि। आज उसको मिनिमम आवश्यकता पुरा गर्न पनि मोटरसाइकल चाहिन्छ, मोबाइल चाहिन्छ, एउटा कम्प्युटर चाहिन्छ, एउटा ल्यापटप चाहिन्छ, यही होइन त? अनि त्यो चिज अझ उसको समयलाई बचत गरिदिने हो भने चाहिँ त्यो वासिङ मेसिन चाहिन्छ, त्यो सबै चाहियो नि त। तब त्यो युवा आफ्नो चाहिँ प्रोडक्टिभ एरियामा उसलाई बिहानदेखि बेलुकासम्म भात पकाउन र लुगा धुन मात्रै उसको समय गयो भने नेपाली त्यो युवाले यहाँ बसेर गर्छ के? ल भन्नुहोस् त। यो त हाम्रो, म जतिखेर विद्यार्थी जीवनमा थिएँ काठमाडौँमा, मेरो अधिकांश समय पानीको जोहो गर्न, भाँडा मोल्न र भात पकाउन बितेको थियो। हामी त्यो ढङ्गले हामीले आफूलाई चाहिँ तयारै गर्न सकेनौँ, होइन? त्यो गर्नु खराब होइन, तर त्यसलाई त्यो सुविधा जुटाइदिने कुराहरू जुन छ नि, सामान्य कुराहरू पनि, अब 5 किलो चिनी किन्नु पर्यो भने विराटनगरको मान्छे, एउटा गरिब मान्छे, निम्न मध्यमवर्गीय मान्छे साइकल लिएर जोगबनी जानुपर्छ। सामान्य अलिकति सस्तो चामल किन्नु पर्यो भने जोगबनी जान्छ। अनि नेपालको बजार गुल्जार हुन्छ कि त्यसले चाहिँ इन्डियामा हाम्रो चाहिँ करेन्सी गइरहेको हुन्छ। अनि यो सामान्य कुराहरू पनि यो नेपालको अर्थविज्ञहरू थाहा छैन मलाई, म पनि अर्थशास्त्रकै विद्यार्थी हो होइन, यही त्रिभुवन विश्वविद्यालयबाटै चाहिँ एमए गरेको हो। तर म यहाँ नेपालको अर्थविज्ञहरूले चाहिँ नेपालको अर्थशास्त्रलाई यसरी कम्प्लिकेटेड पारिदिएका छन्। त्यो मैले खालि जोडेको के हो भने त्यो चाहिँ जुन चाहिँ जसरी अपारदर्शी पारेका छन् होइन, यति फरेन एक्सचेन्ज रिजर्भ भयो, भुक्तान सन्तुलन यति भयो, त्यो आम मानिसलाई मतलब छैन। आम मानिसलाई यहाँ चाहिँ महँगी नहोस्, रोजगारी पाइयोस्, त्यही हो नि।
भनेपछि यसैका कारण विद्रोह भयो होइन?
यस्ता होइन, तपाईँ युवाको जेबलाई खाली राखिदिनुहुन्छ। यसमा एउटा ठुलो अर्थशास्त्री थिए किन्स भन्ने, उनले के भन्छन् भन्दाखेरि चाहिँ नहर खन, नहर फेरि नहर पुर, तर युवालाई बेरोजगार नराख भन्छन्।
एक्टिभ बनाइरह्यो,
युवालाई इङ्गेज गर, नभए त्यो युवा टाइम बम हुन्छ भन्छन् उनले। थ्योरी अफ फुल इम्प्लोइमेन्ट भन्ने उनको सिद्धान्त चाहिँ अब यहाँकाहरूले पढेका छैनन्, म यो मान्दिनँ, तर यहाँका युवाहरूलाई यो लेभलको बेरोजगार राखेर यो 7 सालदेखि यहाँसम्म, अब खास गरी 46 सालपछि, 46 सालपछि थुप्रै कुराहरूमा सकारात्मक परिवर्तन भयो। थुप्रै कुराहरूमा, ब्याङ्किङ सेक्टरमा आयो, एभिएसन सेक्टरमा आयो, सञ्चार क्षेत्रमा आयो, तर कहाँ के पनि आएन, त्यो कहाँ पुगेन भने त्यो मिडल क्लास ट्र्यापबाट तल त्यो जानै सकेन।
सञ्चार क्षेत्रमा आयो,
मिडल क्लास ट्र्यापबाट जहाँ मैले अघि भने जुन चाहिँ त्यो पिरामिडको, नेपालको पिरामिडको शासक र प्रशासक चाहिँ त्यो पहिलो तल्लामा बस्छन्, त्यहाँ चाहिँ राज्यकै स्रोत साधन भएन किसिमले चुइन्छ, त्यहाँ ह्वाल ह्वाल त्यहाँ आउँछ, झ्यालबाट पनि ढोकाबाट पनि त्यहाँ छिर्छ। राज्यका पेन्सनहरू जान्छन्, बिरामी पर्दा चाहिँ के भन्छ यसलाई निजामती सेवा अस्पताल हुन्छ होइन, अनि उनीहरूको तलब पनि हुन्छ, फेरि चाहिँ रिटायर भइसकेपछि कुलिङ पिरियड हटाएर चाहिँ संवैधानिक नियुक्ति पनि हुन्छ। शासकको पनि त्यही हो, प्रशासकको पनि त्यही हो। अनि सेकेन्ड तल्लामा जानुभयो भने अलिकति चाहिँ लडाइँ लडिरहेको मध्यम वर्गहरूले त्यहाँ चाहिँ के गर्छन् भने देशको चाहिँ इकोनोमी ब्याकबोन भएर बसिरहेका हुन्छन्। कोही अस्ट्रेलिया, कोही अमेरिका गएर पैसा पठाउँछन्, कोही मिडल इस्ट गएर। तल्लो तब्काका जहाँ दलित छन्, जहाँ आदिवासी छन्, जहाँ जनजाति छन्, जहाँ चाहिँ गरिब महिलाहरू छन्, त्यहाँ चाहिँ नेपालको चाहिँ अर्थतन्त्र मात्रै होइन, नेपालको चाहिँ संस्कृति पनि पुग्न सक्दैन। त त्यहाँबाट चाहिँ अर्थशास्त्रीहरूले नबुझिरहेको मैले देखिरहेको के हो भने त्यो चिजहरू चाहिँ राम्रो स्कुलहरू चाहिँ के अरे रातो बङ्गला र उलेन्स खुल्ने बित्तिकै त्यहाँ त्यो मान्छे पुग्दै पुग्दैन कि, त्यो बुढानीलकण्ठ पनि पुग्दैन, त्यो जेम्स पनि पुग्दैन, त्यो त्यही पब्लिक स्कुलमै हुन्छ त्यो।
त्यो स्कुल फेरि सुधार हुँदैन।
त्यो स्कुलमा चाहिँ झोलेहरू चाहिँ मास्टर भएर त्यो स्कुल कहिले पनि सुधार भएन नि।
भनेपछि समस्या त्यहाँ छ। 23-24 को आन्दोलनको तपाईँले प्रशस्त त्यसका निशानाहरू सबै छरपष्ट पारिदिनु भयो। अब माने पनि नमाने पनि, स्वाभाविक भए पनि अस्वाभाविक भए पनि सुशीला कार्कीले चुनाव त गराउँदै हुनुहुन्छ।
हो।
फागुन 21 को चुनावपछि अहिले जसरी काङ्ग्रेसमा एक प्रकारले नेतृत्व परिवर्तन भएको छ, अथवा तपाईँले भनेको जस्तो नयाँ जो चाहिँ विचारविहीनहरू इस्टाब्लिस भएका छन्, रासोपा एउटा तपाईँले भनेका ती टाइम बम बनेका युवाहरूको एउटा आशा र क्रेज बनेको छ। यद्यपि एमालेमा त्यो परिवर्तन हुन सकेन, एमालेको ओली अब त्यही कारणले पनि अलिकति रक्षात्मक जस्तो देखिन्छन्, उनका उम्मेदवारहरू भोट माग्न जाँदाखेरि पनि खुलेर माग्ने अवस्था छैन। जसरी शेरबहादुर यदि काङ्ग्रेसको सभापति भइदिए भए आज काङ्ग्रेसका ती 165 सांसदको पनि हालत यही हुन्थ्यो होला। गगन थापा आउँदाखेरि उनीहरू भोट माग्न सक्नेसम्म भएका छन्। प्रचण्डले त परिवर्तन सबै गरे, चिन्हदेखि नामै परिवर्तन गरेर नयाँ सबभन्दा म हुँ भनेर आइरहेछन्। अब यो बिचमा फागुन 21 मा जुन मत परिणाम आउनेछ, अब तपाईँ पूर्व घुमेर आउनुभयो, नेपालमा त फेरि पूर्वको हावा पश्चिम, पश्चिमको हावा पूर्व, उत्तरको दक्षिण, दक्षिणको उत्तर जम्मै पुगिसकेका हुन्छ। 64को माओवादी हामीले त्यसको उदाहरण देख्छौँ, 74को वाम गठबन्धन पनि त्यसको उदाहरण देख्छौँ। अब अहिले यो हावा राम्रै चलेको छ। अब फागुन 21 पछि
अब हावा
आउने जुन संसद हुन्छ त्यो संसदले यी कुरा पुरा गर्न सक्छ?
गाह्रो छ। हावा यसरी चल्छ, पूर्वबाट चल्यो, देशभरि बीपी कोइरालाले 2/3 ल्याए होइन, फेरि अर्को पूर्वबाटै चल्यो माले मुभमेन्ट, झापा मुभमेन्ट, त्यो चाहिँ देशभरि त्यसको पनि डढेलो लाग्यो। माओवादी मुभमेन्ट चाहिँ पश्चिमबाट चल्यो, त्यसले पनि देशभरि फेरि डढेलो लाग्यो नि।
पश्चिमबाट चल्यो,
जनताले त्यसलाई पनि चाहिँ यो चाहिँ हाम्रै मुभमेन्ट भनेर भने नि।
रासोपा मध्य नेपालबाट चल्यो
अब रासोपा सेन्ट्रलबाट चाहिँ चल्यो अहिले चाहिँ होइन।
चल्यो
अब यी मुभमेन्टहरूको इतिहास होइन, यिनीहरूले ल्याइरहेको नेपाली समाजमा परिवर्तन होइन, यिनीहरूलाई लिएर चाहिँ परिवर्तन भइरहेको चाहिँ समाजको भोटिङ बिहेभियर, यो कुरा केही पक्का केही कुरा छ भने कङ्ग्रेसको यो परिवर्तनले केही न केही काङ्ग्रेसलाई चाहिँ जोगाएको छ, लिडरसिप चेन्जले जोगाएकै छ। अब परिणाममा यो कति देखिन्छ भोलि, मलाई के लाग्छ भने काङ्ग्रेस चाहिँ प्रत्यक्षमा यी सबै पार्टीहरूभन्दा ठिकठाक पोजिसन ल्याउँछ काङ्ग्रेस, मलाई लाग्छ त्यो
भनेको ठुलो काङ्ग्रेस ठुलो पार्टी बन्छ प्रत्यक्षमा।
बन्न सक्छ काङ्ग्रेस प्रत्यक्षमा। समानुपातिको बारेमा म अनुमान गर्न सक्दिनँ, किनभने त्यो साइलेन्ट भोटर हो, त्यो चाहिँ प्रत्यक्षमा चाहिँ खुलेर आइरहेको देखिन्छ, झन्डा बोकेका छन्, चारतारे बोकेका छन् होइन, प्रत्यक्षमा नारा लागेको छन्।
फेरि यो चाहिँ रासोपाको जस्तो लहर पनि होइन काङ्ग्रेसको। यो
लहर छैन, काङ्ग्रेसको लहर छैन, काङ्ग्रेसमा चाहिँ निराशा पनि छैन र काङ्ग्रेसमा विभाजन पनि छैन, काङ्ग्रेसमा एकता छ।
त्यो विभाजन चाहिँ तपाईँको अहिले सन्नाटा जस्तो आँधी आउनुभन्दा अगाडिको हुरी आउनुभन्दा अगाडिको जुन वातावरण हुन्छ नि, शान्त निष्पट वातावरण जस्तो हो कि जस्तो लाग्छ क्या कता कता।
होइन, चुनावपछि
त्यो त विस्फोट होला जस्तो पो देखिन्छ।
काङ्ग्रेसमा मलाई लाग्छ है, अब कि त काङ्ग्रेसले ल्यान्डस्लाइड भिक्ट्री गर्नु पर्यो, ल्यान्डस्लाइड भनेको 100 सिट ल्याउनु पर्यो। काङ्ग्रेस 89 भन्दा कम आयो भने चुनावपछि काङ्ग्रेसमा के छ भन्दाखेरि चाहिँ विशेष महाधिवेशनबाट नेता भएकाहरूलाई च्यालेन्ज गर्ने ठाउँ चाहिँ बन्छ, किनभने शेरबहादुरको नेतृत्वमा 89 आयो, युवाहरूको नेतृत्वमा खोइ त भनेर प्रश्न गर्न सक्छन्। अहिले त्यतातिर नजाउँ, त्यतातिर किन नजाउँ भनेर भन्दाखेरि चाहिँ अहिले प्रत्यक्षमा म विराटनगर 3 हप्ता बसेँ, झापा पनि हेरेर आएँ, सुनसरी पनि हेरेँ, सुने, देखेँ, प्रत्यक्षमा काङ्ग्रेस अगाडि छ पूर्वमा।
अगाडि छ पूर्वमा, यो हावा पश्चिममा जान्छ होइन त।
अब लग्न सक्नु पर्यो नि, त्यो त नेतृत्वले लग्न सक्नु पर्यो,
भनेपछि अहिले काङ्ग्रेसमा आन्तरिक विवाद छैन।
देखिँदैन
शेरबहादुर किन मौन त? न भोट माग्छन्, न बोल्छन्, न बाहिर आउँछन्।
होइन त।
शेरबहादुरको मौनताको रहस्य के?
अनि शेरबहादुरजीको दुईवटा होला, शेरबहादुरजीलाई अगाडि सारेर भोट आउँछ कि आउँदैन त्यसको पनि क्यालकुलेसन हुन्छ नि होइन।
फेरि
शेरबहादुरजीलाई अगाडि राखेर भोट आउँदैन भनेर त विशेष महाधिवेशन भएकै हो नि।
होइन, अगाडि राख्दा भोट आउँदैन, फेरि बाहिर नल्याउँदा पनि त त्यो थोरै मतले पनि त हारजित हुनसक्छ फेरि।
हो, उहाँलाई जहाँ अहिले पनि उहाँ पूजनीय हुनुहुन्छ वा या उहाँको केही क्रेडिट छ, जस्तो अब धनगढीमा उहाँ गएर बसिदिनु भयो भने उहाँलाई काङ्ग्रेसले 50-60 वर्ष चाहिँ काङ्ग्रेसले उहाँलाई हेऱ्यो, उहाँले पनि काङ्ग्रेसलाई हेर्नुभयो। आज उहाँ चाहिँ धनगढी गएर बसिदिनु भयो भने मलाई लाग्छ फार वेस्टमा उहाँ आज पनि चाहिँ अरू नेताभन्दा उहाँकै के छ भन्दाखेरि चाहिँ बोली बिक्छ होला है, मलाई थाहा छैन, म त्यहाँ गएको छैन, तर त्यस्तो सुनिँदैछ।
ए
त्यसै कारणले उहाँको कर्तव्य के हुन्छ भने उहाँ चाहिँ धनगढी गएर बस्ने र भन्ने के भन्दाखेरि चाहिँ सबैजनालाई चाहिँ ल है अहिले हामी बिचमा चाहिँ केही चाहिँ मनमुटाव हिजो विशेष महाधिवेशनमा लिएर भयो होला इफ इन्तु परन्तु, तर रुख चुनाव चिन्ह लिएर आएको र चार तारे झन्डा बोक्नेहरूलाई म चाहिँ म सहयोग गर्न यहाँ आएको हो, यस मलाई थाहा छैन, म भए त्यो गर्थेँ।
त्यति बोल्दै पुग्छ। जाँदै हुनुहुन्छ? शेखर कोइराला पूर्ण सन्तुष्ट हुनुहुन्छ?
उहाँ त पुरै चुनावमा हुनुहुन्छ। शेखर कोइराला चुनावमा गएको कारणले गर्दा म तपाईँलाई भनिहालौँ, काङ्ग्रेसभित्र चाहिँ विशेष महाधिवेशनले पनि र उम्मेदवारीमा पनि एउटा चाहिँ लेजिटिमेसी पाएको झैँ देखिएको छ। अब शेरबहादुर पनि नजाने,
शेखर पनि नजाने,
शेखर पनि नजाने, अनि कार्यवाहक सभापति पनि नजाने, अनि यी सबै कुरा सबै मानिसहरू चाहिँ अहिले शेखर कोइरालाले चुनाव नलडेको भए मलाई मेरो अनुमानमा पूर्वमा काङ्ग्रेसले धेरै अप्ठ्यारो फेस गर्नु पर्थ्यो।
फुटेकै जस्तो हुन्थ्यो नि।
शेखर कोइराला चुनाव लड्दाखेरि विजय गजदारलाई पनि लड्ने बाटो भयो, सुनिल शर्मालाई पनि भयो नि, गुरु घिमिरेलाई पनि सजिलो भएको छ, चुनाव क्षेत्र जोडिएकै छ।
उता मिनेन्द्र रिजाललाई पनि भयो, उता झापामा पनि सरिता प्रसाईलाई भयो होला। अगर शेखर कोइराला चुनाव नलडेको भए सबभन्दा ठुलो विशेष महाधिवेशनवालाहरूलाई चाहिँ समस्या आउँथ्यो। शेखर कोइरालाले साइलेन्टली कङ्ग्रेसको एकतालाई, यो मैले शेखर कोइरालालाई यताको कैयन दिनमा भेटेको पनि छैन, फोनमा पनि कुरा भएको छैन है, फेरि म एकदम निष्पक्ष भएर भन्दैछु। कम्तीमा पनि शेखर कोइरालाले गगन र विश्वको त्यो जुन नेतृत्व परिवर्तनलाई त्यहाँ सहभागी नभए, सहभागी सबभन्दा ठुलो सहभागिता यही नै हो, चुनाव मार्फतबाट त्यसलाई इन्डोर्स गरिदिए।
स्वीकार सहभागी जस्तै हो यो,
यो त ठुलो सहभागिता हो नि।
स्वीकारे।
योभन्दा ठुलो सहभागिता के हुन्छ? उनीहरूको नेतृत्वमा भइरहेको चुनावमा उनी सहभागी भएर आफू मात्रै भएनन्, ती सहभागी हुनेहरूलाई पनि सबैलाई चाहिँ के छ भने एकताबद्ध गरे। शेरबहादुरजी टाढा बसेको, पूर्णबहादुर टाढा बसेको बस्दा बस्दै पनि शेखर कोइरालाले बृहत पार्टी एकताको लागि, आज शेखर कोइराला पनि विशेष अधिवेशनमा के गरी त्यहाँ उपस्थित भएको भए त्यो एउटै समूह हुन्थ्यो क्या। यो समूहको नेतृत्व चाहिँ फेरि जो बाहिर बस्थ्यो 10% बस्थ्यो, 20% बस्थ्यो चुनावलाई।
भनेपछि जोड्ने काम चाहिँ शेखर, पुलको काम चाहिँ शेखर कोइरालाले गर्यो,
मलाई के लाग्छ भने अब यो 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 एउटा मुभ चाहिँ त्यहाँ गएको
पार्टी फुट्न सक्थ्यो।
भए बाँकी बस्नेहरूले एक्सट्रिम लाइन लिन सक्थे होला। यो मेरो एउटा
एजम्सन,
एजम्सन हो, किनभने मैले चिनेको काङ्ग्रेस त्यस्तै नै थियो। अहिले शेखर कोइराला यो पार्टीमा यो चुनावमा गइदिएर कहीँ न कहीँ यसले लेजिटिमेसी पनि पाएको छ यो नेतृत्वले, होइन? लेजिटिमेसी भनेको चाहिँ टेक्निकल मात्रै हुँदैन कि, भावनात्मक पनि हुन्छ र हिस्टोरिकल पनि हुन्छ। त्यो भावनात्मक र चाहिँ हिस्टोरिकल लेजिटिमेसी शेखर कोइरालाले चुनाव लडेको कारणले गर्दा उम्मेदवारहरूलाई पनि जो योसँग असहमतै थिए होलान् विशेष अधिवेशनसँग, अब एनपी साउथ असहमत थिए होलान् नि, प्रकाश महत थिए, त उनीहरूलाई पनि के हो भन्दा ए हिजो शेरबहादुर पछिको 40% भोट ल्याउने त अहिले त्यही एकातिर उनीहरू जस्तै भए विशेष महाधिवेशनमा चाहिँ इन्ट्री नगरेर अर्कोतिर चुनावमा टिकट लिइदिएर विशेष महाधिवेशनलाई समर्थन पनि गरिदिए।
प्रकाश महत असहमत
हामी पनि यसैको धारमा किन नजाने भन्ने कुरा त कहीँ न कहीँ भयो होला। अब म भएको त्यसै गरी सोच्दथेँ।
भनेपछि मनोवैज्ञानिक रूपमा जोड्ने काम चाहिँ शेखर कोइरालाको भूमिकाले गर्यो भन्ने।
सबभन्दा ठुलो भावनात्मक रूपमा।
अब
त्यसैले अहिले तल आज मैले झापाको एउटा नम्बर 1-2 नेतासँग कुरा गरेको थिएँ आज बिहान। उनी पनि के भन्दै थियो भने झापामा चुनाव परिणाम जेसुकै होला तर विभाजन कहीँ छैन काङ्ग्रेसमा।
भनेपछि झापामै छैन भने
जबकि झापामा कृष्ण सुटौला विशेष महाधिवेशनको प्रखर विरोधी थिए, होइन, देखिने गरी उनी चुनावपछि मात्रै अधिवेशन गरौँ भन्ने थियो। त्यो लाइन कति ठिक कति बेठिक त्यो चाहिँ इतिहासले समीक्षा गर्छ है। फेरि त्यो कम्प्लिटली त्यो राइट पनि थिएन होला, होइन, किनभने शेरबहादुरकै नेतृत्वमा चुनावमा गएको भए त चाहिँ अब गगनले टिकट म लिन्न भनेको थिएँ,
विश्वप्रकाश त अहिले पनि लडेनन्।
शेखर कोइरालाले पनि कोठाभित्र भनेका थिए।
ए गगनले बाहिर भने शेखर
नैतिक सङ्कट उहाँलाई पनि थियो होला भन्छु है म चाहिँ।
भनेपछि गगनले त्यो जुन काङ्ग्रेसको साख गिरेको थियो नि, एक प्रकारले भन्यो भने त काङ्ग्रेसले त नेकपा एमालेको भातृ संस्थाकै रूपमा ल्याएको थिए। हामीले सुनेअनुसार त ओली र देउबाले 165 सिट बाँडफाँड गरिसकेका थिए भन्ने कुरा बाहिर आएको थियो। जिल्ला समेत तोकेर कहाँ कसको भन्ने समेत मैले लिस्ट प्राप्त गरेको थिएँ, होइन।
त्यो मैले
एक प्रकारले भन्यो भने अब काङ्ग्रेस जोगाएका हुन् गगन थापाले,
होइन, त्यो अवस्थाबाट यो अवस्थामा आउँदाखेरि काङ्ग्रेसमा ऊर्जा चाहिँ प्रस्फुटन
जोखिम पनि त मैले आउने। हेर्नुहोस् त, बिहान कारबाहीमा परेको छ महामन्त्री भएको मान्छे, बिहानसम्म महामन्त्री भएको मान्छे दिउँसो चाहिँ 5 वर्षका लागि पार्टीबाट निष्कासन भएको छ, बेलुका सभापति भएको छ।
जो नेता को हुन्छ जसले जोखिम लिन सक्यो, होइन, जसले नेता हुनुको लागि जोखिम लिनै सक्नुपर्छ।
तर जोखिम त सामान्य होइन नि यो। अब यो पार्टी चाहिँ अहिले त ठ्याक्कै मौखिक रूपमा भाषणमा र कागजमा मात्रै छ, व्यवहार त तपाईँले भने जस्तो पहिलो पार्टी बनाउन सक्ला नि त। रासोपा देख्नु भएको छ नि, रवि र बालेनको क्रेज पनि देख्नु भएको छ, ओलीको अहिले कुरा नगरौँ।
अब हेर्नुहोस्, यो पहिलो पटक यसरी राष्ट्रव्यापी रूपमा आएको पार्टीलाई लिएर अनुमान गर्न गाह्रो भइरहेको छ। तर मैले जति चाहिँ पूर्वतिर घुम्दाखेरि देखेँ, प्रत्यक्षमा काङ्ग्रेसकै उम्मेदवारहरूले अगाडि बढिरहेका छन्। अब समानुपातिकमा चाहिँ के छ भने अब काङ्ग्रेस एमाले आफ्ना समर्थक शुभेच्छुकहरूलाई कन्ट्रोल गर्न सक्यो भने सायद अहिले जस्तो वातावरण छ त्यस्तो वातावरण 21 गतेसम्म नरहला।
ए
तर के छ भने घन्टीको यो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी एउटा लहरको रूपमा चाहिँ देखिएको छ। र यो चुनाव कसैलाई लागेको छ भने पार्टीलाई कम घन्टीलाई बढ्ता लागेको छ। बालेनलाई कति लागेको छ मलाई थाहा छैन, रविलाई कति लागेको छ थाहा छैन, तर एक थरी जनतालाई कतिखेर घन्टीमा भोट हालौँ भने व्यग्रता चाहिँ मैले देखेको छु। अब त्यसको कारण विभिन्न छन्।
अनि जति बाहिर लहर देखिएको छ त्यो ब्यालेट बक्समा मत बनेर जाने कति सम्भावना हुन्छ? जस्तो यस्ता लहर त हामीले धेरै देख्यौँ नि त। 64मा प्रचण्डको लहर थियो, गयो जान चाहिँ त्यो विविध कारण थिए। त्यसपछि पनि 70मा पनि प्रचण्डहरूको लहरै थियो, प्रचण्डहरू तेस्रो पार्टीमा खुम्चिनु,
होइन, तपाईँले गलत कुरा गर्दै हुनुहुन्छ। 15 सालमा काङ्ग्रेसको लहर थियो, 2/3 ल्याएको। 48मा कसले आन्दोलन गर्यो?
काङ्ग्रेस र एमाले।
काङ्ग्रेसको नेतृत्वमा, गणेश मान्जीको नेतृत्वमा थियो, कङ्ग्रेसको पक्षमा बहुमत आयो। लहरको चुनाव नेपालमा कि 15 सालमा लडिएको हो कि 64मा लडिएको हो?
अहिले होइन लहर घन्टीको।
अहिले चाहिँ फुल फ्लेज लहर चाहिँ छैन। जस्तो चाहिँ तपाईँलाई भनौँ,
गगनको इन्ट्री पछि रासोपामा अलिकति ब्रेक लाग्यो हो,
अब त्यो केही न केही ब्रेक त्यहाँ लाग्ने भन्दा पनि धेरै ठुलो ऊर्जा चाहिँ काङ्ग्रेसमा आएको छ।
ऊर्जा आयो र भत्किने क्रम रोक्यो होला नि त, जस्तो भत्किँदै जाँदै गरेको थियो
अब पूर्वतिर एकदम इन्ट्याक्ट छ काङ्ग्रेस, इन्ट्याक्ट छ काङ्ग्रेस, पूर्वतिर इन्ट्याक्ट छ।
इन्ट्याक्ट नै छ है,
अब छैन
छजल क्या छैन। देउबाको नेतृत्वमा गएको भए इन्ट्याक्ट रहन्थ्यो। आज जुन इन्ट्याक्ट रह्यो
यो अवस्थाको रहँदैन थियो।
भनेको इतिहासमै नेपाली
अब पश्चिमतिर के हुन्थ्यो म गएको छैन। पूर्वतिर चाहिँ देउबाको नेतृत्वमा भएको भए अहिलेको जस्तो वातावरण चाहिँ बन्दैन थियो, पक्का कुरा हो।
भनेपछि जसरी अहिले ओली अथवा एमालेहरूलाई चाहिँ नैतिकता मत माग्ने अथवा भित्रैदेखि क्षमता अथवा डिफेन्सिभ भएर जानुपर्ने स्थिति छ नि, उनीहरू एग्रेसिभ भएर जाने अवस्था छैन।
होइन, हेर्नुहोस्, यो चुनावको गेनर अब राजनीतिक, तपाईँले अब जब मलाई राजनीतिक विश्लेषक भनेर भन्नुहुन्छ भने मैले इमान्दारीपूर्वक भन्नुपर्छ, यो चुनावमा गेन गर्ने, राम्रो गेन गर्ने पार्टी घण्टी हुन्छ। एक, यो चुनावमा को ठुलो लुजर, मेरो अनुमान हो यो है, फेरि अब यो चाहिँ के छ भने सोसल साइन्स नमिल्न पनि सक्छ होइन, मैले अब्जर्भेसन कुनै मसँग फ्याक्चुअल इन्फर्मेसन पनि छैन, कुनै सर्वेको पनि छैन। यो चुनावबाट सबभन्दा लुजर भएर निस्किने एमाले हुन्छ। त्यसको मतलब एमाले सिद्धिन्छ भन्ने होइन, एमाले आफ्नो साइजभन्दा र आफ्नो एक्सपेक्टेसनभन्दा धेरै तल जान्छ। र कङ्ग्रेस के छ भन्दाखेरि चाहिँ आफ्नो चाहिँ स्थितिलाई चाहिँ ठिकठाक राख्दा राख्दै पनि आफ्नो सपोर्ट बेसलाई चाहिँ धेरै बढाउन सक्छ जस्तो मैले देखेँ।
ए आफू ठिकठाक चाहिँ हुन्छ, तर उल्लेखित हात
आफ्नो ठिकठाक हुन्छ, केही चाहिँ वृद्धि हुन्छ भने
जस घाटामा जान्न भन्ने कुरा यहाँको।
घाटामा नजानु पर्ने हो।
अब
तर राष्ट्रिय स्वतन्त्र पार्टी यो चाहिँ नाफै नाफामा छ, किनभने यसको अब 20-22 सिट थियो, त्यो त अब हामीले यतिखेर अब नाङ्गो आँखाले के देख्दैछौँ भने त्योभन्दा यो धेरै नै बढ्छ भन्ने देखिन्छ।
नाफामा जान्छ,
अब समानुपातिकमा यसलाई मैले अघि भने कङ्ग्रेस र एमाले रोक्दा रोक्दै पनि अब 9 लाख नयाँ भोटर छन्, डायस्पोरा त्यत्तिकै क्रेजी भएर भोट हाल्न आउँदैछ होइन। 60 वर्षभन्दा माथि या 65 वर्षभन्दा माथिकाहरू चाहिँ 11 देखि 15 लाख चाहिँ जुन भोटर छन् त्यो आफ्नो चाहिँ केटाकेटीबाट बढी प्रभावित छन् होइन होइन। अनि
बाहिरबाट त आएको आएको आइछ, तिमीहरूलाई हामी रेमिटेन्स नै पठाउनु भन्न थालिसक्यो।
बाहिरको दबाब त्यत्तिकै छ। त्यो सबै कुराहरूमा अब कसरी चाहिँ मेन स्ट्रिम पार्टीले चाहिँ रोल खेलिरहेका छन् मलाई थाहा छैन। त्यो चाहिँ
अब यो प्रचण्डको पार्टीको हालत चाहिँ के होला?
प्रचण्डको पार्टीको एउटै उद्देश्य हो, प्रचण्डलाई राजनीतिक रूपले चाहिँ बाँच्नुपर्ने छ, राजनीतिक रूपले भनेको चुनाव जित्नुपर्ने छ। माधव नेपालजीको पनि त्यही हो। त्यो पार्टी अब त्यो पार्टी पार्टी नै हो होइन, 2, 4, 5, 10 सिट मलाई लाग्छ 7-8 सिट त त्यसले जित्न सक्ने ठाउँहरू मैले देखेको छु।
त्यस्तो मात्रै हो।
7-8 त खासै धेरै छैन, किनभने एक त यो लहरले धेरैलाई धेरै किसिमले ड्यामेज गर्छ। घन्टीको लहरले, घन्टीको जहाँ छ त्यहाँ लहर छ, जहाँ छैन जस्तो अब मलाई लाग्छ पूर्वी पहाडमा यसको लहर छैन, के पनि छैन। त्यहाँ कङ्ग्रेस र एमाले नै छन्, बरु त्यहाँ को छ थाहा छ, माटो छ। माटोको त्यहाँ चाहिँ एक ढङ्गको चाहिँ जनजातिहरूमा इन्फ्लुएन्स छ।
अब तपाईँले यो विश्लेषण गरिरहँदा काङ्ग्रेसका सभापति गगन थापाले सर्लाही 4 रोजे, धेरैले भनेका छन् काङ्ग्रेसको भोट भण्डार भनेको तराई थियो, 64 यता बिग्रिया थियो, त्यसलाई सुधार गर्नका लागि आफूले सर्लाही 4 रोजे, आफू त जित्छन् जित्छन्, त्यो समग्र तराईको भोट ब्याङ्कलाई पनि उनले फेरि एकपटक पुनर्ताजगी गर्ने उद्देश्यका साथ भन्छन् कि काठमाडौँ 4 हार्ने देखेर हो अथवा मैले भनेको जस्तै तरिकाले हो, र फरक के पर्ला उनी तराई जाँदा?
अनि काठमाडौँ 4 होइन, काठमाडौँ 4मा उनी हार्थे म यो पत्याउँदिनँ होइन, त्यो चाहिँ थाहा छैन। हुन त अब के हो 4-5 पल्ट उठ्दाखेरि एन्टी इन्कम्बेन्सी हुन्छ भन्छन् होइन, अब यो शास्त्रीय कुरा हो यो, तर अब हुने भए तेस्रो पल्टमै हुन्थ्यो। त्यस कारण काठमाडौँ 4मा पनि गगन जित्थ्यो होला। अब सर्लाहीमा अब उनले एउटा काङ्ग्रेसको उम्मेदवार टिकट नपाउँदा पनि स्वतन्त्र भएर उठ्दा पनि जितेको हो अमरेश कुमार सिंहले। काङ्ग्रेस सभापति त्यो पनि युवा, त्यो पनि उनले अन्यत्र पनि उनले जान सक्ने ठाउँ हुँदाहुँदै त्यहाँ जाँदैछन् भने केही सुझबुझपूर्ण तरिकाले तयारीका साथ म गएको होलान् भन्ने म ठान्दछु।
समग्र त्यो कोर तराईलाई त्यसले के फरक पार्छ?
तराईको जुन ढङ्गको फ्रेगमेन्टेड चाहिँ त्यो जातीय रूपमा बाँडिएको चाहिँ अवस्था छ नि, त्यहाँ चाहिँ एकजना चुनाव चिन्ह लिएर जाने बित्तिकै फरक पार्छ यो मलाई लाग्दैन। मैले किनभने तराईमा म हुर्केको बढेको, म तराईको दुई तिनवटा भाषा पाँच छवटा बुझ्ने, दुई तिनवटा अलिअलि ठिकठाक किसिमले बोल्न सक्ने भएको हुनाले म के भन्छु भन्दाखेरि तराईमा जाने राजनीतिज्ञले अब पहिला सुरु त भाषै सिक्नुपर्छ। नभए त्यहाँको महिलाहरूले र हामीले जुन फास्ट बोल्छौँ नि नेपाली, त्यहाँका 50-60 वर्ष नआएकाहरूले पनि हतपत ग्रास्प गर्दैनन्। मलाई लाग्छ गगनलाई पनि भाषिक समस्या चाहिँ आफ्नो कुरा बुझाउनलाई, कम्युनिकेट गर्नलाई कसरी शब्द चयन गर्ने होला भनेर भन्नको लागि चाहिँ समस्या आएको छ। तराई त अब चाहिँ धेरै जातीय रूपमा चाहिँ विभाजित छ, धेरै त्यहाँ फ्युडल स्ट्रक्चर पनि छ, धेरै त्यहाँ पोलिटिक्स पनि के छ भनेर भन्दाखेरि तराईमा केही न केही क्रिमिनलाइज भएको छ। पहाडमा पनि छ, पहाड एकदम चाहिँ यो काभ्रे, सिन्धुपाल्चोक, सिन्धुलीतिर चाहिँ पोलिटिक्स धेरै क्रिमिनलाइज भएको छ, सबैतिर होला। तर तराईको अलिकति छुट्टै चरित्रको छ, बोर्डर पनि छेउमा छ, त्यसले गर्दा गगनले रिस्क उठाएर त्यहाँ गएका हुन् होइन। तर अब काङ्ग्रेसको सङ्गठन अब ठिकठाकै छ। अब मलाई थाहा छैन त्यहाँ कोसँग कसको प्रतिस्पर्धा छ भनेर, अब अमरेशसँग हो कि त्यो एमालेसँग हो होइन।
अमरेशसँग हो तपाईँलाई लाग्छ?
अब जितिरहेको दुई तिन चारपल्ट उनी नै हुन् होइन। अहिले त अब घन्टीको अलिकति लहर पनि छ, त्यसको कारणले मलाई लाग्छ जित्छन्,
सहज होला गगन जित्लान् या हार्लान्? ते जित्छन्। अब यति गरिसकेपछि म अन्तिम अन्तिमतिर छु। तपाईँले
होइन जित्छन् पनि, जित्नु पनि पर्छ है। फेरि मेरो चाहिँ दुइटै कुरा छ,
अब 50 मिनट भन्नुभएको थियो तपाईँले, यहाँ मैले समय नै धेरै खाइदिइसकेँ, अब म सक्दैछु।
होइन होइन अब सिद्धियो।
अब यहाँ कहाँनिर लगेर सक्न खोजेँ मैले भने झापामा ओलीले बालेन जित्लान्
अब हेर्नुहोस्, म जुन दिन गएँ त्यहाँ जति घन्टा बसेँ, जे देखेँ त्यो देख्दाखेरि चाहिँ ओलीको चाहिँ केपी ओलीको उनलाई पनि लागेरै होला डोर टु डोर गएको त्यो दिन। अब त्यो आजभन्दा 10 दिन पहिले हो, 12 दिन पहिले हो, बालेनको क्रेज थियो।
भनेपछि बालेनले जित्ने सम्भावना भयो।
म 10 दिन अगाडिको कुरा गर्दैछु।
तर यो त झन्
तर के हुन्छ स्ट्रक्चर त्यो तपाईँ अब कतिको क्रिकेट या फुटबल हेर्नुहुन्छ होइन,
छेनछेनमा परिवर्तन हुन्छ,
के हुन्छ भने जो चाहिँ राम्रो, जस्तो अब जर्मनी सुरुमा जापानसँग पनि हार्छ क्या फुटबल, एउटा एसिया जब कि धेरै तल छ नि त फुटबलमा होइन, कतारसँग पनि कहिलेकाहीँ हार्ला, तर त्यही जर्मनीले वर्ल्ड कप जितिरहेको हुन्छ क्या। त्यो बिस्तारै फेरि आफ्नो शक्ति सञ्चय गर्दै अनि उठ्दै हात्ती बिस्तारै उठ्छ नि। स्ट्रक्चर्ड पार्टीहरूको चाहिँ उठ्ने चाहिँ तौर तरिका चाहिँ हात्तीको जस्तो हुन्छ। सङ्गठन हुन्छ, पहिला सङ्गठनमा फ्रस्ट्रेसन हुन्छ, चलायमान हुँदैन, त्यहाँ त्यही भन्थे। अहिले त्यतिखेर चुनाव भएको भए बालेन जित्थे। तर अब बिस्तारै के हुन्छ भने मेन स्ट्रिम पार्टीहरूले खास गरी कङ्ग्रेस र एमाले त 12-15वटा चुनाव लडिसके नि, स्थानीय निकायदेखि लिएर प्रदेशदेखि लिएर यसको त उनीहरूको त वार्ड वार्डमा स्ट्रक्चर छ। त्यो स्ट्रक्चरलाई उनीहरूले चाहिँ अलिकति चाहिँ स्टेरोइड दिन सक्यो भने त्यो स्टेरोइडले काम गर्छ।
फेरि फरक हुन सक्छ। भनेपछि अब प्रधानमन्त्री गगन बालेन ओलीमा को देख्नुहुन्छ सम्भावना है? ठुलो पार्टी हुँदैमा पनि फेरि प्रधानमन्त्री हुन सकिँदैन रहेछ। काङ्ग्रेसमा त अब गगन थापालाई प्रधानमन्त्री नै बनाएर गयो
अब हेर्नुहोस्, प्रधानमन्त्री हुनको लागि संसदीय दलको नेता हुनुपर्छ होइन। मलाई यो खतरा के देखेको छु म, यो चुनावपछि एमालेभित्र धेरै ठुलो क्वेसन उठ्छ होइन, र ओलीको प्रधानमन्त्री हुने सम्भावना ती सिद्धिन्छ। अब डिक्लेयर गरेर गएको दुईवटा हुन् अरू होइन। अब यो तिनजनामा किन एमालेको हुने सम्भावना म कमजोर देख्छु है एकदमै, विथ एमालेका साथीहरूलाई ड्यु रेस्पेक्ट गर्दै, किनभने त्यो यसपालि त्यो पार्टीले एउटा नयाँ चेतना पाउनेछ। त्यो भनेको के छ भन्दाखेरि चाहिँ पार्टीभित्र टोलरेन्सी चाहिँ कति जरुरी छ भनेर भन्ने कुरा चाहिँ सुरु सुरुमा नेपाली काङ्ग्रेसका युवा नेताहरूमा पनि टोलरेन्सी एकदम कमजोर थियो, तर यता विशेष अधिवेशनपछि यिनीहरूको टोलरेन्सी चाहिँ जिम्मेवारी पाएर होला यिनीहरूको त्यो इन्टोलरेन्स बिहेभियर चाहिँ चेन्ज भएको म केही न केही देखिरहेको छु। त्यसले काम गर्छ, त्यसले बहुत काम गर्छ। अब काङ्ग्रेस लार्जेस्ट पार्टी हुन सक्यो यो तिनवटामा चारवटामा भने स्वाभाविक रूपमा पार्टी सभापति र प्रस्तावित चाहिँ प्राइम मिनिस्टर गगन थापा, त्यो स्वाभाविक पनि हो त्यो होइन।
गगन थापा, अन्यथा बालेन,
अन्यथा अब बालेन के राष्ट्र स्वतन्त्र पार्टी के लार्जेस्ट भयो भने त्यो अनच्यालेन्ज रूपमा बालेन हुन्छ, किनभने र त्यो हुनु पनि पर्छ जो लार्जेस्ट पार्टी हुन्छ
रविले छोड्नन् बालेन जुन अनि थेक्छन् बालेनले, जसको राजनीतिक विरासत त्यति लामो पनि छैन, जग पनि छैन, अब उनका उटपट्याङ कुराहरू सुनिरहेछन् मान्छेले।
होइन। संसारमा नि केही पनि चाहिँ लगेज ब्यागेज नबोक्नेले संसारमा सबभन्दा राम्रो काम गरेका छन्। त्यसै कारणले यी अनुभवी भन्दा प्लेन स्लेट लिएर चाहिँ प्राइम मिनिस्टरको कुर्सीमा, किनभने गिरिजाप्रसाद कोइरालाले सबभन्दा राम्रो काम 48-51मै गरे।
भने आशा
त्यसपछिका दिनहरूमा त सत्ता टिकाउने काम मात्रै भयो होइन। बहुमत आउँदा पनि 56मा कसरी काङ्ग्रेसको बहुमत टिकाउने, जोगाउने, प्राइम मिनिस्टर हुने। त्यसै कारणले बालेन केही गरी प्राइम मिनिस्टर भयो भने, या गगनै पनि पहिलोपल्ट प्राइम मिनिस्टर भयो भने, या अब केपी ओलीबाट त्यो आश म गर्दिनँ, किनभने 3-4 पल्ट उनी प्राइम मिनिस्टर भइसके।
मौका छ,
पहिलोपल्ट प्राइम मिनिस्टर हुँदैन व्यापक रिफर्म गर्न सक्छ, त्यससँग चाहिँ सकिन्छ, किन नसक्नु।
गगन र बालेनमा आशा गर्न सकिन्छ। अब यति कुरा गरिसकेपछि बिट मार्दैछु। बङ्गलादेशको चुनावले फेरि अर्कै सन्देश दिइरहेछ, जस्तो बङ्गलादेश बनाइदिन्छौँ बन्छ भन्दा भन्दै नेपालमा बन्यो 23-24 बनाए। अब अहिले बङ्गलादेशमा जसले आन्दोलनको नेतृत्व गरेको थियो 6 सिटमा खुम्च्यो, पुरानै पार्टी बिएनपी पार्टीले त्यत्रो अत्यधिक बहुमत ल्यायो होइन। अनि फेसबुकमा फलोवर्स, अघि तपाईँले भन्नुभयो सामाजिक सञ्जालको कुरा अथवा अहिलेको विकासको कुरा गर्दा फेसबुकमा 75 लाख फलोवर्स भएकी बङ्गलादेशकी युवा नेत्री जाराको लज्जास्पद हार भएको पनि हामीले देख्यौँ। यो बङ्गलादेशको नतिजाले चाहिँ अब आउने नेपालको चुनावलाई के सन्देश दिन्छ?
हेर, इस्लामिक कन्ट्री जहाँ चाहिँ इस्लामको डोमिनेसन छ, त्यहाँको इलेक्सन र चाहिँ नेपालको र इन्डियाको इलेक्सनमा टोटल फरक छ। बङ्गलादेश नेसनलिस्ट पार्टी भनेको लामो समय शासन गरेको होइन त्यो पार्टी हो होइन बङ्गलादेशको। त्यो पार्टी चाहिँ एन्टी इन्डिया त्यसले चाहिँ एउटा स्ट्यान्ड लिएको थियो। जमाते इस्लाम भन्ने पार्टी चाहिँ त्यो चाहिँ पाकिस्तान समर्थित सौदीबाट फन्डेड होइन, सरिया ल लागू गर्ने। सरिया लको बारेमा अब यहाँ अहिले म भन्दिनँ लामो। सरिया ल भनेको इस्लामको चाहिँ जे छ कानुन त्यो चाहिँ संवैधानिक कानुन होइन, इस्लामिक कानुन लागू गर्ने चाहिँ पार्टी त्यो हो। जमाते इस्लाम चाहिँ बङ्गलादेशमा आइरहेको पश्चिमा संस्कृति विरुद्ध चाहिँ फर्किएर कहाँ जाने भन्दाखेरि चाहिँ 7औं 8औं शताब्दीमा मोहम्मदले चाहिँ या त्यसका चाहिँ अलीहरूले या त्यसका चाहिँ कुराने शरीफ बनाउनेहरूले भन्ने ठाउँमा जानको लागि चाहिँ खडा भएको पार्टी हो जमाते इस्लाम, जसले महिलाहरूले काम गर्नु हुँदैन भन्छ, भाषणै भनेको छ नि। अब पाकिस्तान बङ्गलादेश नेसनल पार्टी भनेको चाहिँ एक त त्यहाँ एन्टी इन्डिया चाहिँ फिलिङ पनि छँदै थियो, त्यसको स्ट्रक्चर पनि थियो, तर त्यो पार्टीलाई चाहिँ योभन्दा पहिलेको महिला, दुईवटा महिलाहरूको त्यहाँ झगडा भइरहेको थियो।
शेख हसिना र बेगम खालिदा जिया,
शेख हसिनाले त्यसलाई के गरिन् भन्दाखेरि चाहिँ ब्यान्ड गरेर त्यसका कार्यकर्ताहरूलाई दुःख दिएर जेलमा राखेर त्यहाँ चुनाव गराइन् र त्यो चुनावलाई संसारले खासै मान्यता पनि दिएको थिएन। चुनाव जिते पनि उनी भागेर यहाँ आउनु पर्यो। अब अहिलेको चुनावबाट आएको 207 कि 209 सिट जितेर ल्यान्डस्लाइड भिक्ट्री गरेर आएको छ। त्यसमा महिलाहरूको धेरै ठुलो हात छ। अर्को चाहिँ के छ भने अलिकति बिचको बाटो खोज्ने मध्यमार्गी चाहिँ मिडल क्लासहरूले पनि कहाँ यो इस्लामिक कन्ट्री जस्तो हार्ड चाहिँ सरिया ल ल्याउनेलाई भोट दिने भनेपछि त्यो चाहिँ जतिसुकै फेसबुकमा क्रान्ति गरोस्, जतिसुकै चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ आन्दोलनको मोर्चामा देखियोस्, आन्दोलनको मोर्चामा देखिँदा देखिँदै पनि थुप्रै पार्टीहरू सिद्धिएका छन् अग्रणी मोर्चा। तर मध्यमार्गी लाइन लिने पार्टीहरूले चुनावमा त कुल भएर भोट हाल्छन् नि। त्यसै कारणले नेपाली मिल्दैन, मिल्दैन, त्यहाँको के पनि मिल्दैन।
त्यो परिणाम र यहाँको परिणाम मिल्दोजुल्दो हुन्छ? मिल्दैन। तर आन्दोलनकारी हेर्नु न, ती विद्यार्थीहरू अथवा ती अघि मैले भने 75 लाख
होइन, त्यहाँको विद्यार्थीहरू चाहिँ धार्मिक भावनाबाट उन्मादी भएर लागेको थिए। यहाँको विद्यार्थीहरूको या यहाँको जेनजी आन्दोलन चाहिँ सुशासनको पक्षमा लागेको थिए, के पनि मिल्दैन।
भने मिल्दैन।
होइन, त्यो हाम्रो सामाजिक बनोटै छुट्टै छ,
अब चुनाव भइसकेपछि सहज ढङ्गले अगाडि जान्छ त स्थिति देशको। हिजो राजाको स्वागत देख्नु होला नि, एउटा राजा चाहने
त्यो चाहिँ गाह्रो। हेर्नु चुनावपछि नै छ, चुनावसम्म ठिकठाक हुन्छ। चुनावपछि चाहिँ पार्टीहरूमा पनि एक किसिमले विघटन र विग्रहको खतरा म देख्दैछु। अगर म्याच्योर्ड चाहिँ डिसिजन, विवेकपूर्ण डिसिजन, अलिकति टोलरेन्सी भएन भने पार्टीहरू पनि फेरि अर्को चोटि पार्टीहरू टुक्रिने कमजोर हुने बित्तिकै आएको यो म्यान्डेट पनि धेरै चाँडै चाहिँ सिद्धिने चाहिँ खतरा छ। यो म्यान्डेटलाई, आउने म्यान्डेटलाई जोगाउनको लागि पार्टीहरूले अहिलेदेखि नै माइन्ड मेकअप के गर्नुपर्छ भने हामी कुनै पनि हालतमा यो म्यान्डेटलाई 5 वर्ष तान्छौँ होइन भनेर गयो भने अगाडि बढ्छ। तर नेपालको चलन चल्तीको भाषामा भन्नुपर्दाखेरि चाहिँ अब जनता पनि छटपटे भइसके, पार्टीका नेताहरू पनि छटपटे भइसके, यसका समर्थक शुभेच्छुकहरू पनि सबैलाई सत्तामा पुगेको हेर्न चाहन्छन्।
अब मैले सुनेको कति सत्य हो, 2 लाख कार्यकर्ता र 11 लाख यसका चाहिँ सपोर्ट बेसमा चाहिँ पार्टी राजनीति गरेर चाहिँ आफ्नो जीवन निर्वाह गरिरहेका छन्, के पनि काम नगरिकन। अब त्यो सत्तामा नआउने बित्तिकै त्यसमध्ये 2-3 लाखलाई पनि चाहिँ डिस्टर्ब भयो भने तिनीहरूले आन्दोलन गर्ने बाहेक, आगो लाउने बाहेक केही काम छैन।
अब यो चुनावपछि झन् भयावह देख्छु भन्नुभयो तपाईँले,
मलाई चुनावपछिको दिनहरू होइन भयावह भन्नाले अगर पार्टीका नेताहरूले, जस्तो भनौँ न अब काङ्ग्रेसका नेताहरूले, एमालेका नेताहरूले जस्तो हारो, त्यो हारलाई सहज रूपमा स्वीकारेर कुर्ने बानी भयो भने केपी ओलीको र आफ्नो पार्टीलाई कन्सोलिडेट गर्न थाल्यो भने, आफ्नो पार्टीलाई फेरि म नयाँ ढङ्गले बनाउँछु भन्यो भने त्यो चेतना आउँछ कि आउँदैन, मुख्य कुरा। त्यस्तै केही गरी हारे यही अहिलेका पपुलिस्टहरूले भनौँ न, अब रवि बालेनको पार्टीले चाहिँ थर्ड पार्टी भयो एकछिनलाई मानौँ, के यिनीहरू चाहिँ शान्तिपूर्वक पार्लियामेन्टमा र सडकमा बस्न तयार छन्? बालेनको स्वभाव हेर्दाखेरि त गाह्रो देख्छु।
भनेपछि चुनावपछि झन् अप्ठ्यारो पो देखियो त,
चुनावपछि चाहिँ ठिकठाक हुँदैन। अहिले नै एउटा केही एजेन्डाहरू चाहिँ राष्ट्रिय सहमति गरेको भए केही कुराहरूमा हुन्थ्यो, तर अब यत्रो जेनेरेसन ग्याप छ कि कङ्ग्रेसको एउटा इतिहास र परम्परा एउटा छुट्टै छ, कम्युनिस्टहरू अब छुट्टै बाटो हिँड्न रुचाउँछन्, अहिले आएको राष्ट्र स्वतन्त्र पार्टी चाहिँ का नेताहरू अब यो एकदम ठुलो संस्कारगत चाहिँ भिडन्त पनि भयो होइन।
भने त्रिपक्षीय भिडन्त पो देखियो चुनावपछि।
अब भिडन्तका आयामहरू चौतर्फी छ।
अनि त्यसमाथि फेरि अब राजा चाहिन्छ भन्ने शक्ति हिजो देख्नुभयो नि राजाको स्वागतमा विमानस्थलदेखि
अब हेर्नुहोस्, संसारमा सांस्कृतिक राष्ट्रवादको हावा चलेको छ। त्यो सांस्कृतिक राष्ट्रवादको एउटा बिम्ब चाहिँ नेपालको राजतन्त्रलाई मानिन्छ। त्यसमा कता कता राष्ट्र स्वतन्त्र पार्टी जोडिएको हो भन्ने म बुद्ध छु पार्टी होइन।
राष्ट्रिय स्वतन्त्र पार्टी
त्यो सांस्कृतिक राष्ट्रवादमा बालेनमा त्यो म भेटिरहेको देख्छु त्यो चिजलाई।
भने उनी राजा फर्काउन चाहन्छन्
राजा मैले भनिरहेको छैन, सांस्कृतिक राष्ट्रवाद भन्नाले राजै फर्काउनुपर्छ। इन्डियामा राजा फर्काउने चाहिँ अभियान छ र, तर मोदीले सांस्कृतिक राष्ट्रवादलाई चाहिँ अगाडि सारेका छन् नि। फेरि मोदीले मात्रै होइन, चाइनिजहरूले पनि त अमेरिकाको पैसा त लिए, टेक्नोलोजी लिए, अमेरिकाको सब कुरा लिए, तर संस्कृति त आफ्नो जोगाए नि। जापानले जस्तो, जापानले टोटल नकल गर्दा गर्दै पनि आफ्नो भाषा संस्कृति सबै जोगाए नि त जापानले। कहाँ अङ्ग्रेजी लियो र? लिएन नि होइन। उसका चाहिँ सम्पूर्ण चाहिँ मतलब चाहिँ पारिवारिक सिस्टम, सामाजिक सिस्टम त उसको परम्परागतै छ नि। चाइनाको पनि त्यही हुँदैछ, इन्डियाको पनि त्यही छ,
भने नेपालमा सांस्कृतिक राष्ट्रवादको जन्म हुन सक्छ, भइसकेको छ, त्यो इस्टाब्लिस हुन सक्छ
भइसकेको छ, भइसकेको छ। त्यसको पछाडिको मनोविज्ञान यो एउटा स्यामुएल पी हन्टिङटनले लेखेका थिए क्ल्यास अफ सिभिलाइजेसन भन्ने। करिब करिब अहिले बालेन चाहिँ तराई जाने बित्तिकै, महोत्तरी जाने बित्तिकै किन तराईमा बालेनको वाहवाह भयो त? के भयो त? किनभने त्यहाँका तराईन कम्युनिटीले बालेन चाहिँ काठमाडौँमा मेयर हुँदाहुँदै पनि उसलाई कति फाइदा छ हेर्नुहोस्। त्यहाँ गयो भने उनी मैथिलीमा भाषण गर्न सक्छन्, काठमाडौँमा नेवारी बोल्न सक्छन्, इन्टरनेसनल कम्युनिटीमा गयो भने अङ्ग्रेजी बोल्न सक्छन्, र चाहिँ अन्यत्र पहाडतिर गयो भने उनी नेपाली बोल्न सक्छन्। आज यो ढङ्गको चारै भाषा जानेको नेता चाहिँ नेपालमा चाहिँ कुन पार्टीमा छ? अनि उनले त्यहाँ के गरे, सांस्कृतिक राष्ट्रवाद चाहिँ उनले जगाए त्यहाँ। कहाँ भन्दा महोत्तरी गएर, धनुषा गएर, होइन र मैथिलीमा बोले नि त। तपाईँलाई चुनावमा चाहिँ के विकास बिक्छ भनेको कहिले पनि बिक्दैन विकास। चुनावमा सधैँ इमोसन्स र सेन्टिमेन्ट बिक्दछ। त इमोसन र सेन्टिमेन्ट चाहिँ अहिले ओली 5 नम्बर दमक 5 नम्बरमा बेच्दैछन्। म त यहीँको हुँ, यही गाउँघरको हुँ, यो चाहिँ टुरिस्ट क्यान्डिडेट आयो भनेर। हिजो गगनले पनि चाहिँ सोनी वागलाई त्यही भनेको होइन उसमा, तनहुँमा होइन उमा।
तनहुमा। आज आफू त्यही
त्यस कारणले जब नेसन स्टेट बन्छ, एउटै नागरिकता हुन्छ, चुनावमा जो जहाँ पनि जान्छ त्यतिखेर त्यसको उपयोगिता हुन्छ। अहिले त गगन पनि बुद्धै होलान्। त्यस कारणले यस्तो कुराहरू धेरै फ्याट्टै बोलिहाल्दाखेरि अब हामीले बोल्नु एउटा कुरा हो, तर जनताको बिच जाँदाखेरि चाहिँ यसले समस्या चाहिँ ल्याउन सक्छ।
भनेपछि अब देशमा सांस्कृतिक राष्ट्रवादको बिम्बको खाँचो छ।
खाँचो होइन, केही देखिएका मध्ये नेपालको पूर्व राजा पनि हो।
बालेन पूर्व राजा
पूर्व हिजोको भिड चाहिँ राजनीतिक होइन, त्यो सांस्कृतिक राष्ट्रवादको एउटा भिड हो त्यो, भिड हो त्यो।
बिम्ब
त्यसलाई चाहिँ अहिलेको संसारले एक ढङ्गले त्यसलाई चाहिँ नभए किन चाहिँ इमिग्रेसन चाहिँ एन्टी इमिग्रेसन ल अहिले युरोपले अमेरिकाले किन ल्याएको? अर्को संस्कृतिको मान्छेलाई छिर्नलाई त्यहाँ चाहिँ गाह्रो गरेर छन्। अब पश्चिमाहरूले पनि त्यही गरेर छन् होइन।
भने राजा एडजस्ट कसरी हुन्छ नि त? अब
होइन, एडजस्ट, राजा एडजस्ट भइहाल्नु पर्दैन, आन्दोलनको लागि एउटा प्रेरणाको स्रोत चाहिँ भइरहन्छन्,
सधैँ यस्तै भइरहन्छ,
भइरहन्छ। अब जित्यो भने चाहिँ अब जसरी चाहिँ जेन्जीले जितेर चाहिँ सुशीला कार्की भए, त्यसै गरी उनी पनि हुन सक्छन्, तर जित्नु त पर्यो नि, त्यो बाटो त खुल्ला छ जहिले पनि।
त्यो बाटो खुल्ला छ।
हस्।
हस्।
यहाँलाई धेरै धेरै धन्यवाद छ।